हामी चाहिँ नि तपाईँको अधिवेशन सकिएर एउटा नेतृत्व ल्याइसकेपछि अब हामीले विगतमा के भन्यौँ, कसो भन्यौँ, कहाँ के गयौँ, त्यतातिर नजाउँ। अब यो नेतृत्वलाई होइन त्यो गर्ने हुन्न, त्यो त हामीले त राख्दै राख्दैनौँ।
त्यो राजनीतिक प्रतिशोध चाहिँ राख्नु भएन।
अब तपाईँले अहिले भन्नुभयो, मलाई लाग्छ तपाईँहरू हार्नुभयो, तपाईँहरूको प्यानल भन्नुभयो, यहाँ हारेकै छैनौँ। कार्यपत्रमा, कार्यक्रम एजेन्डामा हामी जितेका छौँ।
होइन, मैले तपाईँ जस्तै
सूक्ष्म रूपमा सरकार पनि गइसकेको छैन। हामीले पनि एनआरएनको चाहिँ यो चाहिँ एनआरएनए मार्फत चाहिँ ठुलो एउटा चाहिँ मोटिभेटिभ चाहिँ यो सञ्जाल दिएर हामी हिँड्न नसकेकै हो। तर भविष्य चाहिँ के छ भने विदेशमा रहेका नेपालीहरूबाट अब केही हुँदैन भन्ने अवस्था चाहिँ छैन। विदेशमा तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्दा गाडी पहिला कि बाटो पहिला भन्दा बाटो पहिला भनेर सफिसियन्ट बाटो बनाए, नम्बर एक। अब जहाज पहिला कि रनवे पहिला? तपाईँको चाहिँ नि तपाईँ एउटा दुईवटा जहाज लाउडा साउडा यस्तै वाइट बडी भनेर एक दुईवटा जहाज मात्रै गर्नुभएको छ। विदेशीहरूले के भने भन्दाखेरि जहाज पहिला कि रनवे पहिला भन्दा पहिला रनवे। तपाईँ अहिले वर्ल्ड ब्याङ्कबाट ऋण लिएर अथवा ग्रान्ट लिएर तपाईँले 40वटा चाहिँ तपाईँको जहाज दियो रे तपाईँलाई, ल दादी राष्ट्रले एउटा चाहिँ तपाईँको के अरे चाहिँ चाइनाको चाहिँ प्रेसिडेन्ट आएर चाहिँ एउटा चाहिँ जहाज राख्ने ठाउँ तपाईँसँग रहन्छ, यत्रो उडान हेल्ड भयो। अस्ति टर्किस एयरवेजको चाहिँ एउटा चाहिँ सामान्य कहाँ ठक्कर खाँदाखेरि एउटा क्रेन तपाईँसँग छैन भनेपछि तपाईँले पहिला बनाउने इन्फ्रास्ट्रक्चर हो कि? चुरोट कारखाना थियो, कहाँ गयो थाहा छैन। हेटौँडा कपडा उद्योग थियो, कहाँ गयो थाहा छैन। छाला जुत्ता कारखाना थियो, कहाँ गयो थाहा छैन। चिया बगान थियो, कहाँ गयो थाहा छैन। चिनी मिल थियो, कहाँ गयो थाहा छैन। यस्तो तपाईँको त्यतिखेर केही भएका इन्डस्ट्री पनि हामीले जोगाउन सकेनौँ। हेर्नुहोस् है, प्राइभेटाइजेसनको नाममा हामीले के गर्यौँ, राज्यले त्यसलाई कन्ट्रोल गरेनौँ, मोनिटर गरेनौँ। अब दियौँ, उसले चाहिँ के भने फ्याक्ट्री चाहिँ उठाएर लगिदियो, भएको जग्गा जमिन चाहिँ प्लट गरेर बेचिदियो। स्थिति त्यही छ तपाईँको। एकाधरी ग्रुप छ तपाईँको। इन्डियालाई चाहिँ तपाईँको चाहिँ नजिक बन्नको लागि चाहिँ के अरे हाम्रो अमेरिकन र चाहिँ तपाईँको ब्रिटिस युरोपियन युनियनको चाहिँ तपाईँको चाहिँ विरोध गरेर हिँड्छ ऊ चाहिँ, हामीलाई हस्यभो भनेर भने अवस्था छ। तपाईँ विकासको विकास माग्ने, के अरे चाहिँ पैसा माग्ने, यो बनाइदिउ त्यो बनाइदिउ, यसो गर उसो गर भन्ने, अनि शासनमा जनताले तपाईँलाई पुर्याएको छ दुई तिहाई हुँदा तपाईँ निर्णय गर्न नसक्ने, अनि हरेक कुरामा के भन्ने इन्डियाले गर्न दिएन भन्ने, यो कुरा गर्न दिएन भन्दै भइहाल्यो नि, के के गर्न दिएन त?
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
दर्शकवृन्द नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी भर्खरै सम्पन्न एनआरएनए को नौ सम्मेलनको समीक्षा, यसैगरी विदेशमा रहेका नेपालीहरू र नेपालको विकासका सन्दर्भमा छलफल गर्न गइरहेका छौँ। र यसको निम्ति यो एनआरएनए को नौ सम्मेलनमा सहभागी हुन लन्डनबाट हाल नेपाल आउनुभएका जनसम्पर्क समिति लन्डनका पूर्व महामन्त्री समेत रहिसक्नुभएका एकजना इन्जिनियर, नेपाली कङ्ग्रेसका नेता आरके त्रिपाठी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते कृष्ण सर, thank you.
अब तपाईँको यसो ब्याकग्राउन्ड हेर्दाखेरि तपाईँ एउटा इन्जिनियर मान्छे, नेपालमा सरकारी जागिरी पनि तपाईँले खानुभयो, करिब 8 वर्ष तपाईँ भवन विभागमा रहनुभयो, तपाईँ त्यसपछि बेलायत जानुभयो, करिब 18 वर्ष नागिसक्यो होइन? र अब एनआरएनए रूपमा तपाईँ नेपाल आउनु भएको छ, यो सम्मेलन तपाईँहरूको भर्खरै सकियो। अब तपाईँहरू जस्तो क्वालिफाइड मान्छेहरू अलिकति एउटा आफ्नो पर्सनालिटी बनाइसकेको, चिनिसकेको, आफ्नो क्षेत्रमा पनि एउटा एक्सपर्टिज लिइसकेको मान्छेहरू, तपाईँहरूले गरेको यो सम्मेलन त राम्रो भएन नि,
यसमा तपाईँको सर्वप्रथम यो स्टुडियोमा तपाईँले बोलाउनु भयो, thank you, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब अहिले परिपाटी चाहिँ के भने अब सम्मेलन भयो, यसलाई चाहिँ नि दुई तरिकाले व्याख्या गरौँ। एउटा हामीले नयाँ एउटा नेतृत्व चाहिँ तपाईँको ल्यायौँ र जल्दोबल्दो एजेन्डामा चाहिँ नि हामी नेपाल सरकारसँग अब भनौँ न सहकार्य गरेर तपाईँको नेपालमा के गर्न सकिन्छ, त्यहीँको डायस्पोरामा के गर्न सकिन्छ भन्ने बारेमा अब नयाँ नेतृत्व चनाखो भएर हामी अगाडि चाहिँ जान्छौँ। तर तपाईँको यो अहिले क्वेसनलाई अलिकता पोइन्ट मार्क गर्ने हो भने मलाई के लाग्यो भने अलिकता भड्किलो, अलिकता खर्चिलो, नीतिगत र सैद्धान्तिक कुराहरूमा एकदम गहन बहस नहुने, नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ अपेक्षा के छ अथवा चाहिँ हाम्रो गैर आवासीय नेपालीहरूको सेन्सिटिभ अपेक्षा के छ भन्ने कुरामा त्यति बढी डिस्कसन चाहिँ अहिले अब आउने भनौँ न यो डेलिगेटहरूले, त्यसमा चाहिँ क्षमा चाहन्छु।
असभ्यता पनि बढी प्रकट भयो,
अरूले पनि धेरै भन्नुभयो, अब यो कति कुराहरू आए, यसमा चाहिँ होटल बुकिङ गरिदिए अरे, नेतृत्व लिनलाई भने कतिले के भाडा काटिदिए अरे, कतिले चाहिँ तपाईँको के गरे।
मारपिट गरे,
अब भन्न आँटे जो कुरा हाम्रो सोसाइटी अथवा हाम्रो चाहिँ एउटा वैचारिक र चाहिँ तपाईँको चाहिँ यो शुद्ध आत्माले चाहिँ चाहँदैनौँ, त्यो कुराहरू केही भयो भन्ने मलाई अरूबाट पनि जानकारी आयो। तर त्यसमा म त्यति पनि सहभागी पनि छैन, कसैले गरेको भए त्यसमा म क्षमा प्रार्थी छु।
तर यसलाई भड्किलो खर्चिलो तपाईँको चाहिँ के छ भने यो ध्वजा पताका सिँगार पटार र चाहिँ ठुला ठुला चाहिँ तपाईँको गफ गुड्डान र चाहिँ तपाईँको शक्ति केन्द्रहरूको समेत यसलाई चाहिँ प्रभाव पार्ने गरी लानुभन्दा यो विशुद्ध सामाजिक संस्था हो। यसलाई चाहिँ सबै मिलेर एउटा नीतिगत रूपमा बस चलाउँदै हामीले चाहिँ तपाईँको विदेशमा भएको डायस्पोरालाई खोज्दै उनीहरूको पोटेन्सियल चाहिँ जुन चाहिँ एउटा ऊर्जा छ, जसमा चाहिँ अब आर्थिक पाटो पनि होला, सांस्कृतिक पाटो पनि होला, अरू चाहिँ ज्ञान विज्ञान चाहिँ तपाईँको बौद्धिक पाटो पनि होला, बालबच्चाहरू होनहार भएर चाहिँ तपाईँको निक्लिरहेका छन्, नेपालसँग भावनात्मक रूपमा कसरी भविष्यमा यी नानीहरूलाई जोड्ने भन्ने पाटो पनि होला। यसलाई लिएर हामी अगाडि बढ्नुपर्छ। अब सानोतिनो कमी कमजोरीहरू हुन्छन् तपाईँको चाहिँ यसलाई
यो सामाजिक संस्थाका रूपमा भन्नुभयो, तर सामाजिक होइन, यो त राजनीतिक संस्था जस्तो देखिँदैछ।
योपालि त्यो अलिकता त्यो प्रभावबाट मुक्त हुन सकेन भन्ने कता कता मलाई पनि अलिअलि लाग्यो हो। तर वास्तवमा म चाहिँ एउटा यो कङ्ग्रेस पार्टीको चाहिँ खारिएको सदस्य, अब मलाई लाग्छ नेपाली कङ्ग्रेस पार्टीले त्यति ठुलो चाहिँ तपाईँको चाहिँ यसमा धेरै दिलचस्पी राखेन। अब बाहिर त भयो, अब यो राजनैतिक चाहिँ पार्टीहरू लडे जस्तो भन्ने भयो, कङ्ग्रेस पार्टी यसमा चाहिँ पूर्ण रूपमा सामेल पनि थिएन र चाहिँ नि अब जो नेतृत्व
सामेल हुने प्रयास गरेर सकेन। काङ्ग्रेसका नेताहरू त्यहाँ प्रशस्त थिए नि,
थिएन। तर अब अरू पार्टीले के कति गरे त्यो मलाई अरूले पनि सुनाउँछन्, के कति गरे मलाई थाहा छैन। तैपनि के छ भने अब टावरिङ फिगर पर्सनालिटीहरू चाहिँ उम्मेदवारहरू आएका थिए, उनीहरूका प्रतिबद्धता घोषणापत्र हेरेर जो जसले मतदान गरे, कोही नेतृत्वमा पुग्नुभयो, कोही पुग्नु भएन। अब यसलाई सलादको टोकरी बनाएर लानुपर्छ। सानोतिनो कुरामा चाहिँ के छ भने हामीहरू अल्झिने कुरा छैन कि। अब किनभने यही कुराहरूमा हामी चाहिँ तपाईँको यहाँ गल्ती गऱ्यौँ, यो भयो त्यो भयो भन्दा पनि अब केही कमजोरी छ भने सुधार गरौँ, अब चाहिँ नयाँ पाटोले अगाडि बढौँ भन्ने तालले जानु पर्यो।
त्यसको लागि त राजनीतिबाट एनआरएनएलाई मुक्त गर्नुपर्ने होला, त्यो कसरी सम्भव छ?
अब यो मैले पहिला पनि भनेको थिएँ, यो अलिकता मुक्त गर्नको निमित्त चाहिँ के छ भने यो भोटिङ प्रक्रिया छ नि, नेपालमा डेलिगेट चाहिँ तपाईँको लिएर आएर यहाँ चाहिँ कन्फरेन्स गराएर तपाईँको चाहिँ त्यतिका चाहिँ त्यो रिसोर्स उपयोग गराएर डाइरेक्ट भोटिङ गर्ने भन्दा पनि अहिले सफ्टवेयरको जमाना, रजिस्ट्रेसन गराइदिने, उसले रजिस्ट्रेसन त डेलिगेटहरूको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ के अरे मनोनयन ऊ चाहिँ सेलेक्ट हुन्छ। त्यसपछि चाहिँ तपाईँको एउटा प्रक्रिया गरेर तपाईँको चाहिँ के छ भने अनलाइन भोटिङ भन्छ नि, भेरी क्विक। अब आफ्नै बेडबाट तपाईँको चाहिँ एनआरएनले भोट गर्ने चाहिँ वातावरणमा हामी पुर्याउन सकेनौँ भने वास्तवमा यो प्रकारको गलत चाहिँ प्रभावबाट हामी मुक्त नहुन सक्ला। र यही उत्तर फेरि 2 वर्षपछि अरूलाई तपाईँले सोद्धाखेरि यो त अघिल्लो पल्टभन्दा नि अहिले धेरै बिग्रियो, तपाईँहरूले यसरी लाँदा तपाईँहरूलाई विश्वास भएन भनेर भन्ने अवस्था आउँछ। त्यो भएले अब अनलाइन भोटिङ र चाहिँ नि आफ्नो निर्णय आफैले गर्न दिने चाहिँ तपाईँको चाहिँ यो जुन प्रक्रिया बाहेक अरूको विकल्प छैन अब। नत्र भने हामी चाहिँ यो एनआरएन भन्ने जल्दो बल्दो चाहिँ तपाईँको इस्यु लिएर यो चाहिँ सबैको साझा चाहिँ एउटा फुलबारीको संस्था भनेर भनेका छौँ, यसको साख माथि लान सक्दैनौँ।
थुप्रै एनआरएन र नेपालमा रहेका पनि धेरै नेपालीहरूले अब के भन्न थाले भने अब यो सङ्घको आवश्यकता छैन, जरुरी पनि छैन, राजनीति गर्न थाले, नेपालको विकास पनि गर्ने होइनन्, एउटा जुन एउटा गरिमा महत्त्व थियो यसको त्योप्रति उदासीन हुँदै यो किसिमका प्रतिक्रियाहरू आइरहेका छन्।
अब त्यसरी पनि नलैजाउँ। तपाईँको कुरा के हो भने अब अहिले देशमा चाहिँ सरकार आफै के भनिरहेको छ भने चाहन्छन् कति खर्ब भन्नु, 3 खर्ब जति चाहिँ तपाईँको रेमिट्यान्सै भित्रेको छ भन्ने अवस्था आयो। हाम्रो जाने मूल बजेटै तपाईँको कति छ, 15 खर्ब जतिको छ होइन। अब अहिले सरकार चाहिँ तपाईँको चाहिँ के छ भने सबै बाहिर बसेको नेपालीहरूलाई नेपालै आऊ भनेर 36 लाख नेपालीलाई बोलाउन सक्ने अवस्था पनि छ जस्तो लाग्दैन होइन। मैले हेरेको, हामीले हाम्रो कन्डिसन विचार गर्नु पऱ्यो नि। अब
होइन, विदेशबाट नेपाल आऊ भनेको होइन, यो सङ्घको अर्थ छैन कि अब यो एनआरएनए गैर आवासीय नेपाली सङ्घ भनेर तपाईँहरू जो एकबद्ध भएर चुनाव गर्ने के के गर्नुहुन्छ यो जरुरी छैन।
बुझेँ, अब
विदेश त जानुहोस्, काम गर्नुहोस्, रेमिट्यान्स पठाउनुहोस्, त्यो त ठिक छ नि।
होइन यसरी लैजाउँ न। अब यो एउटा कस्तो भने तपाईँको एनआरएन यही एउटा चाहिँ सङ्गठित तरिकाले आवाजहरूलाई स्क्याटर्ड तरिकाले चाहिँ पेस सरकारमा अथवा अधिकारी कहाँ अथवा इन्डिभिजुअल कहाँ पेस गर्नुभन्दा संस्थागत रूपबाट चाहिँ तपाईँको पेस गर्दाखेरि अथवा चाहिँ कमन आवाजहरू ल्याउँदाखेरि राम्रो हुन्छ भनेर यो स्थापना भएको नितान्त तपाईँको चाहिँ पवित्र संस्था हो। अब यसले आह्वान चाहिँ के भने गैर आवासीय नेपाली सङ्घ आफै आएर बिजनेस गर्ने होइन। हामीले त के छ भने तपाईँसँग सिप छ, अरूसँग समय छ होइन, तपाईँको मसँग चाहिँ तपाईँको पैसा छ भने यो फ्युजन गराएर त्रिपक्षीय कुरालाई फ्युजन गराएर त्यो इन्डियामा फ्याक्ट्री खोल्ने भन्दा पनि अथवा चाहिँ ब्याङ्ककमा फ्याक्ट्री खोल्ने भन्दा पनि लगानीको सन्दर्भमा नेपाल जे लगानी गरे पनि नेपालमै गरौँ भनेर हामीले एउटा पुरस्कृत गर्ने कुरा हो। तर यो लगानीको मात्रै पाटो होइन। तपाईँको भन्न आँटेको चाहिँ सङ्गठित एउटा संस्थाको तर्फबाट सङ्गठित भएर हामीले चाहिँ तपाईँको आफ्नो आवाजहरूलाई अगाडि लाँदाखेरि हाम्रो जनसरकारको एनआरएन सरकारको चाहिँ विषयहरू पूर्ण हुन्छ भनेर यो आएको हो। त्यो कारणले हजुरले भनेको जति अब यो यसमा म दुखी छु, तर तपाईँले भनेको जति चाहिँ यो
आफ्नो व्यक्तिगत व्यवसायको प्रवर्धनको निम्ति बढी प्रयोग भयो कि
त्यो पनि होइन होला, तर बाहिर यो कुरा कसरी आयो अब यो चाहिँ अब तपाईँहरूले नै सोध्नुभयो। अब मेरो विचारमा अब त्यतिसम्म हामीलाई चाहिँ अलोकप्रिय अथवा चाहिँ हामीले केही गरेनौँ भन्ने त्यस्तो चाहिँ होइन। तर चाहिँ नि लोक कल्याणकारी कार्यमा सहभागी छौँ, लगानीका कार्यक्रममा सहभागी छौँ, कला भाषा अथवा नेपालीपन दिनको निमित्त चाहिँ हामी चाहिँ सहभागी भइरहेछौँ। अरू चाहिँ तपाईँको के छ भने दुःख पाएका नेपालीहरूलाई तुरुन्तै एड्रेस गर्ने कुरामा
त्यो सेकेन्डरी कुरा भयो, एनआरएनएको पनि प्राइमेरी कुरा के भइदियो भने ओलीलाई कसरी खुसी बनाउने, प्रचण्डलाई कसरी खुसी बनाउने, देउबालाई कसरी खुसी बनाउने। हेर्नुहोस्, तपाईँहरूको सम्मेलन सकिसकेपछि आएका जति प्रतिनिधिहरू नेताहरूका घर घरमा भेटिन्छन्। What is this?
त्यो चाहिँ खै अब मलाई अब के लाग्छ भने गर्न नहुने हो। अब त्यसरी उहाँहरूले अब अहिले जो जो साथीहरूले अब देखेँ मैले तपाईँको बधाई लिन पनि नेता कहाँ जाने, अब उम्मेदवारी जिताउन पनि तपाईँको चाहिँ नेता कहाँ जाने, यो आशीर्वाद लिने चाहिँ क्रम अहिलेको अधिवेशनमा चाहिँ अलिकति बढी भयो, त्यसमा दुखी छु, यति मात्रै भनौँ।
हो, आस्था र आबद्धता त त्यहाँ रहेछ नि।
यसले हामीलाई कहीँ पुर्याउँदैन।
भनेपछि प्रमुख उहाँहरूको उद्देश्य प्राथमिकताको विषय यो रहेछ। बाँकी देश विकास गर्ने, लगानी गर्ने, यताउता भन्ने कुरा त त्यति दोस्रो प्राथमिकतामा गयो।
अब त्यो यही हो घटनाक्रममा कालखण्डमा तपाईँको चाहिँ के छ भने कुनै कुनै नेतृत्व तपाईँको चयन गर्दाखेरि तपाईँको त्यो प्रकारको चाहिँ तपाईँको क्रियाकलाप चाहिँ देखियो, यसलाई बढाउनु हुँदैन, यसलाई हामीले अब सुधार गर्दै लैजाउँ न। के छ भने तपाईँको कुरा यो पनि एउटा तपाईँले सल्लाह हो नि, तपाईँको चाहिँ यो इन्टरभ्यू हो नि। अब एनआरएन जाने अगाडि बढ्ने पाटोमा विभिन्न प्रकारका सल्लाहहरू लिएर हामी अगाडि बढ्नुपर्ने कुरामा यसलाई पनि हामी चाहिँ एड्रेस गरौँला। अब यो
र तपाईँहरूको विचारधारा त पराजित भइसक्यो नि एनआरएनएमा।
त्यस्तो होइन, अब यो विचारधारा पराजित भन्दा नि तपाईँको के छ भने मैले चाहिँ तपाईँको यो अब सिधा कुरा भन्दा तपाईँको अब प्यानलगत रूपमा लडेँ, त्यो कुरामा चाहिँ तपाईँको म सुरुमा चाहिँ एग्री थिइनँ। तर अब जे होस्, अब प्रतिबद्धता पत्रमा चाहिँ तपाईँको हामीहरूले चाहिँ तपाईँको जुन लिएर हिँडेका चाहिँ तपाईँको 10 बुँदे प्रतिबद्धता पत्रहरू यो चाहिँ अधिवेशनले पारित गरेको छ। नेतृत्वमा जो आए पनि अहिले कुमार पन्तजी आउनुभएको छ, उहाँको टिमलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र त्यो प्रतिबद्धता पत्रभित्र चाहिँ तपाईँको सबै सबै कुराहरू चाहिँ समेटिएको छ, त्यसलाई पुरा गर्न र कार्यान्वयन गर्नतिर हामी लाग्नुपर्दछ। अब हामीले के छ भने अधिवेशनले पारित गरेको चाहिँ जुन यो जनसरोकार एनआरएन सरोकारको प्रतिबद्धता पत्र टेकेर हामी अगाडि नबढ्ने हो भने हामी चाहिँ नि तपाईँको ब्याकड्रप हुन्छौँ र सङ्गठनले त्यति बढी लोकप्रियता पाउँदैन। मलाई लाग्छ यो चाहिँ तपाईँको हामीले त बाहिरबाट चाहिँ तपाईँको सल्लाह दिने हो, तर अब नेतृत्वमा जो चाहिँ अग्रजहरू आउनु भएको छ उहाँहरूले बलियो वयस्क सबै अटाउने, यो चाहिँ मेरो भन्दा पनि हाम्रो भन्ने तरिकाले बायस नभइकन चाहिँ अगाडि लानुपर्छ। नत्र चाहिँ तपाईँको यो 2 वर्ष चाहिँ तपाईँको आउँछ, पर्वको रूपमा हाउ हुन्छ, यो चाहिँ लोकप्रियता खस्किँदै जान्छ। त्यति मात्रै हो मैले भन्छु।
तपाईँसँग कुरा गर्नु अघि मैले तपाईँको फेसबुक वाल चेक गरेको थिएँ होइन, त्यसमा थुप्रै मानिसहरूले केही कुराहरू लेखेर तपाईँलाई ट्याग गरेका छन्। यो कुल आचार्यलाई जिताउन सकेन भने म युके फर्किँदैन भनेर तपाईँले कहीँ भन्नुभएको रहेछ, के हो त त्रिपाठीज्यू भनेर त्यो किसिमका समाचारहरू स्ट्याटस लेखेर तपाईँलाई ट्याग गरिरहेका छन्।
होइन, त्यो आयो। त्यो चाहिँ मैले के छ भने त्यहाँ साथीहरूले बुझ्नुपर्ने के भने म सधैँ नीति र सैद्धान्तिक कुराहरू बोकेर हिँड्ने मान्छे। कुलाचार्यजी एउटा ठुलो टावरिङ फिगर हुनुहुन्थ्यो। एनिवे हाम्रो एनआरएनका डेलिगेटहरूले तपाईँको केही कम मत दिए, नेतृत्वमा पुर्याएनन्। र मैले के भनेको थिएँ भने तपाईँको विगत म 12 वर्षदेखि एनआरएनको आन्दोलनलाई मैले विभिन्न पक्षभित्र बाहिर रहेर मैले एनालाइज गर्दाखेरि केही चाहिँ जल्दो बल्दो चाहिँ तपाईँको एजेन्डा र इस्युहरू जो कुलाचार्यको प्रतिबद्धता पत्रमा चाहिँ तपाईँको समेटिएको थियो र यो एजेन्डाले हार्यो भने तपाईँको चाहिँ नि अब बेलायतमा एनआरएन भएर कुलिरहनुको कुनै अर्थ छैन, यो छोडेर हिँडे हुन्छ भन्ने तरिकाले मैले कुरा गरेको थिएँ। र अहिले अधिवेशनमा चाहिँ सम्म आइपुग्दा कुलाचार्यजी हारे पनि, भलै कुमार पन्तजी चाहिँ तपाईँको चाहिँ उहाँको नेतृत्वमा नयाँ कमिटी आए पनि अधिवेशनमा चाहिँ मैले दिलचस्पी राखेर त्यहाँ तपाईँको हेरेँ, कति कुराहरू आफूले सोधनी भयो, अरूबाट पनि कार्यपत्र प्रस्तुत भयो। समग्र पारित भएको एजेन्डा हेर्दाखेरि उहाँले राख्नु भलै त्यहाँ कुमार पन्तजी लगायत अरूले राख्नुभएका कुराहरू पनि त्यहाँ चाहिँ समेटियो। मैले भन्न आँटेको चाहिँ कुलाचार्यजीले चाहिँ तपाईँको प्रतिबद्धता जुन एउटा प्रतिबद्धता पत्र थियो, सैद्धान्तिक पत्र थियो, त्यो चाहिँ तपाईँको चाहिँ अधिवेशनले पारित गरिसकेको अवस्था छ। म चाहिँ व्यक्तिले कसले हार्यो भन्दा पनि तपाईँको एजेन्डा र नीतिले हार्यो कि हारेन भन्ने पक्ष त्यसलाई चाहिँ तपाईँको चाहिँ बहुत केयर गर्ने मान्छे।
अब त्यो एजेन्डा तथ्यहरू भन्ने त व्यक्तिले नै बोक्ने हो नि।
त्यो कारणले अधिवेशनमा जे होस् अब त्यो एजेन्डा पारित भएको छ
अब अध्यक्ष उहाँहरूको, महासचिव उहाँहरूको, कोषाध्यक्ष उहाँहरूको, सचिव उहाँहरूको होइन, तपाईँहरूको त व्यक्ति पनि भएन, एजेन्डा पनि भएन
होइन, त्यसरी नै नजाउँ, किनभने यो साझा फुलबारीको संस्था अब यहाँ आखिर के छ र, यो ठुलो व्यापार गर्ने संस्था होइन।
होइन। जब तपाईँहरू दुई ध्रुवमा विभाजित भएर चुनाव लडिसकेपछि के को साझा संस्था नि?
होइन, यसरी जाउँ न, यसलाई कसरी जाउँ भन्दाखेरि कमन एजेन्डाहरूमा तपाईँको चाहिँ जस्तो लगानीको एजेन्डामा तपाईँको चाहिँ त्यो पारित भयो। अब अहिलेको युथ प्रमोसनको कुरा पारित भयो। अब यो ब्रेन ड्रेन र ब्रेन गेनको कुरा छ नि, बौद्धिकहरूलाई पनि यसलाई बढीभन्दा बढी इन्क्लुड गराउँ र चाहे त्यहीँ बसुन् अथवा चाहिँ त्यहाँको डकुमेन्ट यहाँ ल्याउँ अथवा व्यक्ति नै तपाईँको चाहिँ स्थानान्तरण गरेर यहाँ ल्याउँ, त्यो कुरालाई अब नयाँ ढङ्गले लैजाउँ र पुरस्कृत अलिकति विद्वानहरूलाई पुरस्कृत गराइ लैजाउँ भन्ने कुरा त्यो पनि पारित भयो। अब यो अहिले जुन खाडी राष्ट्रको चाहिँ जुन चाहिँ पैसा घरमा पठाइदिने अनि चाहिँ त्यहाँ 10-20 वर्ष काम गर्ने, अनि चाहिँ यहाँ बालबच्चा चाहिँ तपाईँको चाहिँ परिवारले पैसा खर्च गरिदिने, ऊ फर्केर आउँदाखेरि उसको साथमा केही पनि नहुने, यो समस्या देखियो। त्यो चाहिँ जति पैसा पठाएको छ त्यसको चाहिँ तपाईँको चाहिँ 10% अथवा 12% कति हुन्छ त्यो पैसा चाहिँ तपाईँको चाहिँ नेपाल सरकारसँग ल्याज गरेर एउटा कुनै चाहिँ तपाईँको चाहिँ फन्ड, ताकि 60 वर्षपछि उसको फन्ड पनि बढ्छ र चाहिँ त्यो एउटा पेन्सन फन्ड भन्छ नि हामी सरकारको जस्तो। यसमा अरू मेकानिजम हेरौँ, सरकारसँगै बसेर के गर्न सकिन्छ। तपाईँको चाहिँ त्यो उसले 60 वर्षपछि पनि तपाईँको चाहिँ चाहे नेपालमा काम गर्ने पनि एउटा चाहिँ पेन्सनको रूपमा बाँच्छ भने खाडी राष्ट्रमा काम गरे अथवा युरोपमा काम गरेका अथवा चाहिँ अमेरिका, क्यानाडा, अस्ट्रेलिया जहाँ काम गरे पनि उनीहरू नेपाल फर्कन्छन् भने त्यो अलिकति चाहिँ उनीहरूको धन पनि त्यहाँ जम्मा भइदियो भने रिटायर लाइफमा चाहिँ तपाईँको उसको जिन्दगी चाहिँ अलिकति बाँच्न सहज हुन्छ, बनाउनुपर्छ भनेर त्यो एउटा पनि हामीले ल्याउनुपर्छ। हामीले त्यो पनि कुरा गऱ्यौँ, त्यो पनि तपाईँको पारित भएको छ। अब जहाँसम्म तपाईँको चाहिँ के छ भने यो नेपालसँग तपाईँको चाहिँ अहिले जुन यो गैर आवश्यक नेपाली नागरिकता भन्ने जुन संविधानको भाग 2 धारा 14 मा जुन समेटिएको कुरा छ त्यो चाहिँ वास्तवमा अघिल्लो अधिवेशनमै पारित हुनुपर्ने, एकपल्ट जारी भएको चाहिँ संविधान सभाबाट आएको चाहिँ संविधानमा पार्यौँ, गृह मन्त्रालयबाट प्रस्ताव गयो, त्यसपछि चाहिँ राज्य व्यवस्था समिति शशि श्रेष्ठजीको राज्य व्यवस्था समितिमा दफावार छलफल भयो। अरू चाहिँ तपाईँको चाहिँ भारत, पाकिस्तान लगायत अरू चाहिँ देशका पनि नागरिकताका इस्युहरू थिए होला, नेपालभित्रकै पनि नागरिकताका तराईका पनि विभिन्न कुराहरू छन्, त्यो पनि हल नगरेका कारणले गर्दा हामी अड्केर बसेका छौँ। भनेपछि अब त्यो गैर आवश्यक नेपाली नागरिकता पनि तपाईँको चाहिँ अब हामीले प्राप्त गर्नुपर्छ र नपुगेको अधिकारलाई चाहिँ फेरि राजनैतिक नेतृत्वसँग अथवा चाहिँ सरकारसँग, संसदसँग चाहिँ हामीले डायलग गरेर उहाँहरूलाई चाहिँ अपिल गरेर हामीले प्राप्त गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यो पनि चाहिँ अधिवेशनमा चाहिँ कन्टिन्यू गर्ने भन्ने कुरा भयो। अब गोर्खाज तपाईँको चाहिँ बेलायतमा त्यति ठुलो गोर्खाजहरू हुनुहुन्छ, वास्तवमा तपाईँलाई थाहा छ एउटा बहादुरी चाहिँ यो एउटा पहिचान गर्ने भने जस्तै सगरमाथा छ त्यसरी गोर्खा छ होइन। त्यो अवस्थामा चाहिँ गोर्खाजहरूको जुन डिस्क्रिमिनेसन भएको छ त्यसलाई पनि अब एनआरएनले नेपाल सरकारसँग ल्याज गरेर नेपाल र ब्रिटिस सरकारसँग चाहिँ तपाईँको चाहिँ डायलग अझै अगाडि बढाएर योभन्दा अगाडि चाहिँ जुन प्याकेज घोषणा भयो त्यसलाई पनि तपाईँको चाहिँ के छ त्यो समान छैन, त्यसलाई चाहिँ अब फेरि रिभ्यू गर्नको निमित्त पनि अब एनआरएन केन्द्रले नै हात हाल्नुपर्छ भन्ने लगायत धेरै कुराहरू छन् यसमा। अब भोटिङ राइटको कुरा छ, सर्वोच्च अदालतले यसमा चाहिँ तपाईँलाई भनिसकेको छ व्यवस्था गर भनेर। तपाईँको जो जसले चाहिँ तपाईँको चाहिँ के छ भने त्यहाँ विदेशमा बसेका छन्, नेपाली पासपोर्टमै बसेका छन् भने राज्य निर्माण गर्ने तहको चाहिँ जुन महानिर्वाचन हुन्छ होइन, त्यहाँ चाहिँ सर्वोच्च अदालतले भनिदिइसकेको छ। अब उनीहरूको पनि भोटिङ समानुपातिकमा चाहिँ तपाईँको चाहिँ यो मतदानको कदर गर भनेको छ, त्यसलाई पनि त आवाज उठाएर नेपाल सरकार, निर्वाचन आयोग यहाँको जे छ उसले चाहिँ त्यो व्यवस्था गर्नुपर्छ भन्ने कुरा छ। भनेपछि जहाँसम्म मलाई लाग्छ डायस्पोरामा भएका चाहिँ विभिन्न प्रकारको अब एउटा लोक कल्याणकारी तपाईँको एउटा कोष बनाउने, वानद्वार चाहिँ तपाईँको चाहिँ सिस्टमबाट जाने, स्क्याटर्ड तपाईँको चाहिँ त्यो च्यारिटी नगर्ने, आवश्यक परिहाल्यो भने हाम्रो अब जस्तो कस्तो छ भने स्थिति चेलीहरू चाहिँ अथवा चाहिँ त्यहाँ कन्ट्र्याक्ट ब्रिज भएको छ, कसैलाई थाहा छैन, पैसा पाएको छैनन् कसैलाई थाहा छैन, तपाईँको चाहिँ रोगी के अरे बिरामी भएर बसेका छन्, अलपत्र छ, परराष्ट्रलाई सोध्यो श्रममा जा भन्छ, श्रमलाई सोध्यो अर्को केमा जा भन्छ, यहाँ कोही कुनै कुनै डाटा छैन विदेशमा भएको। अब अहिलेसम्म एनआरएनले आफ्नो हदले चाहिँ काम गरेको छ, सहयोग गर्ने काम गरेको छ। अब यो छिटफुट एउटा कृष्ण मल्लजी, एउटा आरके त्रिपाठीजी, एउटा कसले चाहिँ एउटा एनसिसीले तपाईँको आह्वान गर्ने होइन, यसलाई एउटा चाहिँ के छ भने बृहत लोक कल्याणकारी चाहिँ एउटा कोष खडा गर्ने र संसारमा चाहिँ भएको चाहिँ त्यो डाटाहरू चाहिँ हामीले कलेक्ट गरेर नेपाल सरकारलाई दिने र चाहिँ नि तुरुन्तै चाहिँ समस्या परिहाल्यो भने याक्ट गर्ने, उनीहरूलाई उद्धार गर्ने, याक्ट गर्ने कुरामा
यी सबै कुराहरूलाई समेटेर अगाडि बढाउनको निम्ति नयाँ नेतृत्व कुमार पन्त सक्षम हुनुहुन्छ भन्ने तपाईँलाई लाग्छ?
होइन। अब के छ भने सक्षम हुनुहुन्छ भन्ने के सक्षम हुनुहुन्छ, तपाईँको कुरा के हुन्छ भने मलाई अब उहाँहरू चाहिँ टावरिङ फिगर हो, टावरिङ म जज गर्दा उहाँहरू टावरिङ फिगर हो, तर मैले पहिला पनि भनेको थिएँ एउटा भोट हामीले दुई ठाउँमा दिन सक्दैनौँ, यो दुई चार दिनलाई साथीहरूले चाहिँ तपाईँको चाहिँ गनमन नगरे हुन्छ। हामी चाहिँ तपाईँको अधिवेशन सकिएर एउटा नेतृत्व ल्याइसकेपछि अब हामीले विगतमा के भन्यौँ, कसो भन्यौँ, कहाँ के गयौँ, त्यहाँतिर नजाउँ। अब यो नेतृत्वलाई होइन होइन त्यो गर्ने हुन्न, त्यो त हामीले त राख्दै राख्दैनौँ।
त्यो राजनीतिक प्रतिशोध चाहिँ राख्नु भएन।
अब तपाईँले अहिले भन्नुभयो, मलाई लाग्छ तपाईँहरू हार्नुभयो, तपाईँहरूको प्यानल भन्नुभयो, यहाँ हारेकै छैनौँ, कार्यपत्रमा कार्यक्रम एजेन्डामा हामी जितेका छौँ।
होइन, मैले तपाईँ जस्तै अन्य विभिन्न ठाउँबाट प्रतिनिधि भएर आएका नेपाली कङ्ग्रेस निकटका होइन डेमोक्रेट्स प्रतिनिधिहरूसँग मैले कुराकानी गरेको छु र उहाँहरूको भनाइअनुसार बुझ्ने हो भने तपाईँभन्दा अलिक पृथक नै छ उहाँहरूको भनाइ।
मैले के मात्रै भन्न आँटेँ भने
कुमार पन्तजीले र उहाँको टिमले केही यस्ता मान्छेहरू छन् जसले राजनीतिक प्रतिशोध राख्छन्, उहाँहरू घेराबन्दीमा हुनुहुन्छ र उहाँले आफूभन्दा भिन्न विचार राख्नेहरूलाई कहिले संरक्षण गर्नुहुन्न, कहिले भ्यालु दिनुहुन्न। यसकारण यो सङ्गठन गैर आवासीय नेपाली सङ्घ अर्को दशौं सम्मेलनसम्म पुग्छ कि पुग्दैन भन्नेमा पनि आशंका उब्जेको कुरो तपाईँकै टिमका मेम्बरहरूले भनिरहेछन्।
होइन, अब साथीहरूको त्यो जजमेन्ट आफ्नो ठाउँ हुनसक्छ, तर जहाँसम्म मलाई लाग्छ कुमार पन्तजी पनि उहाँ पनि सहनशील मृदुभाषी, यो आन्दोलनमा चिनेको लामो भूमिका भएको व्यक्तित्व हुनुहुन्छ। यहाँ यो कम्युनिस्ट र कङ्ग्रेस भनेर यो राजनीति चाहिँ धेरै खिचातानी गर्न जरुरी छैन। मलाई लाग्छ अब हामी चाहिँ के भने चुनाव पनि स्वीकार, हार पनि स्वीकार गर्ने, हामीले नेतृत्व पाउँदा, जितेर नेतृत्व पाउँदा पनि सबैलाई समेट्ने चाहिँ तपाईँको चाहिँ एउटा भावना भएका साथीहरू हामी हौँ भनेपछि अब आएको नेतृत्व, यो जुन नेतृत्व आयो यसलाई चाहिँ तपाईँको चाहिँ सल्लाह दिने, सुझाव दिने, उनीहरूको चाहिँ तपाईँको उनीहरूले ल्याएका कार्यक्रमहरूमा बढावा दिने, एकसाथ हिँड्ने तरिकाले हामी जानुपर्छ। यो शान्तिनो खुद्रा मुद्रा कुरा गरेर केही अर्थ छैन। जहाँसम्म लाग्छ कुमार पन्तजी आफै पनि त्यो कुरामा सचेत हुनुहुन्छ र अब यो कुलाचार्य प्यानल अथवा चाहिँ तपाईँले अहिले भन्नुभएको नेपाली काङ्ग्रेस पार्टीको चाहिँ प्रत्यक्ष कुलाचार्यलाई चाहिँ तपाईँको चाहिँ समर्थन थियो, कम्युनिस्टहरूको समर्थन छ नि हाम्रो कुमार पन्तजीको प्यानल, त्यही सोध्नुभयो नि तपाईँले।
हो।
भनेपछि अब कम्युनिस्टहरूको चाहिँ मैले समर्थन पाएर जितेको, अब कङ्ग्रेसलाई चाहिँ तपाईँको सबै सकाइदिन्छु भन्ने त म त कल्पना पनि गर्न सक्दिनँ। तर अब उहाँलाई कसैले घेरिरहेछन् र तपाईँको त्यही गर्ने अवस्था रह्यो भने यो हामी कहीँ पुग्दैनौँ। हामी 2 वर्ष त्यसै चाहिँ तपाईँको बिताउँछौँ, हामीले कुनै चाहिँ तपाईँको कार्ययोजना पनि लिन सक्दैनौँ। र चाहिँ नि वास्तवमा यो रिफ्लेक्सन भन्छ नि, परिवर्तन, जे कुरा हामी कमिट गरेर आएको थियौँ त्यो 2 वर्ष हाम्रो समय पनि कम छ, सबैलाई विश्वासमा नलिकन चाहिँ तपाईँ हामी केही परिवर्तन दिन सक्दैनौँ। म कल्पना गर्न सक्दिनँ उहाँले त्यो गर्नुहुन्छ जस्तो लाग्यो, तर साथीहरूले किन भन्नु बुझाउँला त्यो कुरा पनि।
अब तपाईँ 18 वर्षदेखि चाहिँ लन्डनमा हुनुहुन्छ। अब युरोपमा कति नेपालीहरू छन्, तिनीहरू त्यहाँ के गर्छन्, तिनीहरूको अवस्था कस्तो पाउनु भएको छ,
मुख्य कुरा अब कस्तो भने त्यहाँ अब नेपालीहरू अब पुगेको छन्। सुरुका दिनहरूमा अब तपाईँको अब स्थायित्व लिने, अब काम पाउने, त्यहाँका जाने सोसाइटीसँग एडप्ट हुने कुराहरू चाहिँ त्यो गाह्रो एउटा सङ्क्रमण थियो। अहिले नेपालीहरू अलिकति सङ्क्रमण पार गरेर तपाईँको चाहिँ वयस्क भएका छन्। नेपालीहरू जागिरका हिसाबले, व्यवसायका हिसाबले, परिवारका हिसाबले, घरजमका हिसाबले अब चाहिँ नेपालीहरू हिजो चाहिँ तपाईँको जाने के छ भने 200, 500, 1000 रुपियाँ चाहिँ तपाईँको जाने निकाल्न नसक्ने अवस्था थियो भने आज अधिकांश चाहिँ तपाईँको सेटल भएका छन्। बालबच्चाहरू कसैका डक्टर, कसैका इन्जिनियर, कोही एकाउन्टेन्ट, कोही चाहिँ बिजनेसम्यान, कोही सबै ठाउँमा पुगेका छन् भनेपछि हामी एउटा सङ्क्रमित तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको स्टेज पार गरेर अब हामी बिस्तारै अलिकता वयस्क भएर आएका छौँ। अबको गन्तव्य भनेको चाहिँ के हो भने त्यो वयस्क भएको नेपाली समाज अथवा इन्डिभिजुअल नेपालीलाई चाहिँ तपाईँको नेपालसँग भावनात्मक रूपमा कसरी टाई गर्ने, कति विदेशमै बसेका होलान्, पासपोर्ट लिएका होलान्, उनीहरूको आफ्ना बाध्यता छन्।
कति जति छन् हाम्रो युरोपियन मुलुकहरूमा नेपालीहरू?
मेरो बुझाइमा बेलायत आफैमा चाहिँ तपाईँको 2 लाख नेपाली जति देखिन्छ। बाँकी भएको युरोपमा चाहिँ मेरो आँकडामा चाहिँ टोटल 50,000 नेपाली छन् होला। अब अहिले युरोपभरि चाहिँ 2,50,000देखि 3 लाख नेपाली युरोपभरि चाहिँ त्यति देखिन्छ, त्यति चाहिँ देखिन्छ।
2,50,000 जति युरोपमा नेपालीहरू, जो सम्मानजनक काम नै उहाँहरू गरिरहनु भएको छ।
अहिले सम्मानजनकै छ। अब विदेशमा तपाईँको दुईवटा कुरा छ, अब यो जुन काम गरे पनि त्यो सम्मानै हो, तर अब कामको वर्गीकरण चाहिँ छ, अहिले पनि भने मैले तपाईँलाई। तर चाहिँ नि नेपालीहरू अब व्यवस्थित तरिकाले बसेको देख्दा खुसी लाग्छ। अब यो के भने
यो युरोपियन मुलुकहरू, यो अमेरिकातिर किन नेपालीहरूको बढी आकर्षण हो?
अब एउटा चिज त तपाईँको चाहिँ नि अब ठुलो डिस्क्रिमिनेसन छैन, दोस्रो चिज अलिकता पढेलेखेका बौद्धिक व्यक्तित्वहरू अथवा चाहिँ केही तपाईँसँग सिप छ, ज्ञान छ भने तपाईँहरूलाई उनीहरूले लिन्छन्, सजिलोसँग लिने अवस्था छ। अब यो भाषण शासन गर्नेलाई त म भन्दिनँ, तर रियल तपाईँको केही सिप छ, केही ज्ञान छ, केही बौद्धिकता छ भने उनीहरूले चाहिँ तपाईँलाई चाहिँ सजिलोसँग लिन्छ, पे गर्छ, तपाईँलाई सजिलोसँग लिन्छ। र चाहिँ नि अब विदेश जाने क्रममा तपाईँको चाहिँ at the end of the day विदेशै जाने भनेको चाहिँ सुरुका दिनमा त तपाईँको म उहीँ गएर बस्छु भनेर कोही जाएन, त्यहाँ गइसकेपछि परिस्थिति चाहिँ चेन्ज हुन्छ र त्यहीँ बस्छन् मान्छेहरू। तर चाहिँ नि अलिकता कमाइ धमाइ पनि आकर्षक, बौद्धिक व्यक्तित्व अथवा चाहिँ सिप भएका व्यक्तिलाई कदर गर्ने।
तपाईँ आफै अब नेपालमा सरकारी जागिरमा जमिरहनु भएको थियो होइन, एक इन्जिनियर मान्छे, सिभिल इन्जिनियर, नेपालको सामाजिक परिप्रेक्ष्यमा त यो एउटा प्रेस्टिजियस जब हो, यो छोडेर तपाईँ त्यहाँ जानुभयो।
यसो हुनुहोस्, यो बसाइ चाहिँ नि तपाईँको हातमा मात्र छैन। अब कुरा के छ भने म यहाँ बिइएमई गरेको मान्छे, सरकारी नोकरी, त्यसपछि चाहिँ म चाहिँ पढ्नैको लागि बेलायत गएँ कन्स्ट्रक्सन सेफ्टीमा। अब उनीहरूले चाहिँ तपाईँको त्यो पढाइ पार भएपछि मलाई लिदियो, यो प्रोजेक्ट इन्जिनियरिङ भन्छ लन्डन अन्डरग्राउन्डमा चाहिँ तपाईँको चाहिँ this is vast, tunnelling engineering छ, रेलवे इन्जिनियरिङ छ, त्योभित्र माथि चाहिँ तपाईँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भइरहेको छ, लन्डन आफै चाहिँ तपाईँको विकसित हो होइन। अनि अब लिदिसकेपछि तपाईँको आफू गयो, श्रीमती आइन्, श्रीमती आयो, सेटलमेन्ट भयो। अब जब सुरुमा चाहिँ नि पढाइ आयो, त्यसपछि जागिर आयो, त्यसपछि घर आयो, त्यसपछि बच्चा आयो, अनि बालबच्चाको चाहिँ पढाइ लेखाइ आयो। यो के छ भने आफ्नो उतै छन्, यो बसाइ भन्ने चिज तपाईँको हातमा रहन्छ।
बालबच्चाहरू पनि सब उतै छन् तपाईँहरूको त अनुहार मात्रै नेपाली जस्तो हुने भयो।
तैपनि अब नेपालीपन छोडेका छैनौँ भनौँ न। यो जति जहाँ गए पनि त्यही नेपालको चाहिँ नेपालको माया अथवा चाहिँ त्यही नेपालै हो मेरो गन्तव्य भन्ने आत्मामा राखेर हिँड्दा पनि अलिक खुसी लाग्छ नि। हामीले तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई खुसी लाग्दैन? एउटा च्यारिटी हामीले सुडानको लागि गरेका छैनौँ, त्यहाँ प्रब्लम छ होला। एउटा एनआरएनले सिरालियोनको लागि गरेका छैनौँ, अफ्रिकाको लागि गरेका छैनौँ। एउटा नेपालीले तपाईँको चाहिँ राखेको भए बेलायतमै आफ्नै खाता राखेको होला, अमेरिका भयो भने अमेरिकाको खाता राखेको होला। तपाईँको चाहिँ नि यो 2 पाउन्ड $2 पनि तपाईँको चाहिँ नि अरू अफ्रिकन ब्याङ्कमा लिएर गएर राखेका छैनन्, कि नेपालमै पठाएका छन्, यहीँको ब्याङ्कमा राखेका छन् होइन। तपाईँ एउटा कलाकारलाई तपाईँको बोलाउँदाखेरि पनि तपाईँको चाहिँ इन्डियाको कलाकारलाई बोलाइएको छैन, अफ्रिकाको कलाकारलाई बोलाइएको छैन।
तर दुर्भाग्य के भइदियो हाम्रो देशमा भने हामी कहाँ छलफलमा चल्छ, कुराकानीमा चल्छ, राजनीतिक वृत्तमा पनि यो छलफल के हुने गरिरहेको छ भने अब अलिकति राम्रो वेल ब्रेन भएका मान्छेहरू पश्चिमा मुलुकतर्फ जाने भए, अलिकति परिश्रम गर्नेहरू खालीतर्फ जाने भए, यो देश त खाली भयो, कोही भएन।
तर भने हामीले माया गरेका छौँ एउटा नेतालाई भनौँ न। तपाईँलाई बुझेँ, तपाईँलाई एउटा चिज भनौँ, यो वास्तवमा यो सही कुरा हो।
तपाईँले म चाहिँ आर्किमिडिजले तपाईँको चाहिँ एउटा जहाजको प्रिन्सिपल ल्यायो होइन, बाउन्सीको। आज हजारौँ जहाज चाहिँ तपाईँको समुद्रमा चाहिँ तपाईँको गएको छन्। तर त्यो जहाज भन्ने प्रिन्सिपल चाहिँ के हो भन्दा त्यो ब्रेनै हो, त्यो बौद्धिकता नै हो होइन। तपाईँ मैले भने श्रम त जे गरे पनि भयो, तर त्यो प्रकारको चाहिँ अहिले पोटेन्सियलिटी भएका चाहिँ अहिले नेपालीहरू छन्। अहिले अब ब्याङ्कको चाहिँ सिओ भएका छन्, तपाईँको चाहिँ रेनोल हस्पिटलमा डाक्टर छन्।
त्यो नेपालको हितमा प्रयोग हुनु पर्यो।
हो त्यो चाहिँ के छ भने त्यो एनआरएनले मात्रै खोज्ने होइन, राज्यले होइन।
अब के भने चाहे पाइलट होस्, डक्टर होस्, राम्रो इन्जिनियर होस्, जेसुकै होस्, नेपाल र नेपालीको निम्ति प्रयोग हुँदैन भने त के मतलब भयो?
बुझेँ, म तपाईँलाई भन्छु, तपाईँलाई म भनौँ, तपाईँलाई एउटा चिज भने यसो उदाहरण दिउँ। अस्ति यो मेसी भन्ने फुटबलर तपाईँ चिन्नुहुन्छ नि, मेसीले चाहिँ मेसीको एउटा सर्ट बेच्दाखेरि मात्रै एउटा सिजनमा 100 मिलियन पाउन्डको बिक्री हुन्छ।
एकदम
संसारका धनी मान्ने मानि मध्यमा यिनीहरू पर्छन् है एउटा फुटबलर। मैले भने यो धेरै फिल्ड छ। अस्ति अर्जेन्टिना, उहाँ चाहिँ अर्जेन्टिनाबाट तपाईँको चाहिँ खेल्ने होइन, त्यहाँको नागरिक।
हो।
अब त्यो सरकारले ब्याङ्कमा चाहिँ क्राइसिस हुँदाखेरि मेसीलाई गुहार्यो, सारा पैसा मेसीले चाहिँ कति हो लगभग 100,000 मिलियन हो कि कति चाहिँ पैसा चाहिँ त्यहाँको ब्याङ्कमा पम्प गरिदियो। अहिले चाहिँ तपाईँको इकोनोमी बुम भइरहेछ भनेपछि सरकारले तपाईँको के चाहिँ तिमीहरू आऊ पनि भन्ने होइन। सरकार लालबाबु पण्डितको चाहिँ जस्तो तरिकाले चाहिँ तिमीहरू विदेशी भयो उतै टाइ लाग्यो तिमीहरूले देश बन्दैन भन्ने पनि गर्नुहुन्न। यो एक प्रकारको भावनात्मक सम्बन्ध चाहिँ मैले जति कन्ट्रिब्युट गर्ने मैले गर्ने हो, मैले मेरो बालबच्चालाई चाहिँ तिमीहरूको गन्तव्य नेपालै भएर भन्ने हो र मेरो छोरो अथवा मेरो छोरी होनार भयो भने मेरो बुवाको देश, मेरो हजुरबुवाको देश र चाहिँ मैले जुन कल्चर अहिले सिकिरहेको छु बाबुआमाबाट त्यो मैले नेपाललाई नै गर्नुपर्छ। यहाँ चिन्ता त मेरो होइन कि एनआरएनले, हामी एनआरएन पनि त्यही भनिरहेछौँ। तपाईँको चाहिँ हामी त एउटा सङ्क्रमणमा थियौँ, हामी गयौँ, वयस्क भयौँ, अब रिटायर पनि होला, तर बालबच्चाहरू त त्यही स्कुलमा पढे, त्यो इन्टिग्रेटेड कल्चरमा छन् भनेपछि उनीहरूले ल्याउनु पर्यो।
तपाईँले यस्तो भावना र अपनत्व देखाइरहनु भएको छ, यो सबै धेरै एनआरएनहरूको यो भावनाको कुरा हो। तर शङ्का के हुन्छ भने विदेशी भइसके, अब यिनीहरूले नेपालको निम्ति भन्दा पनि जुन देशको नागरिक भएका छन् त्यो देशको हितमा बढी काम गर्छन् है भन्ने यो शङ्का चाहिँ उब्जाइरहेका छन्।
त्यो त तपाईँको अब तपाईँलाई अब कस्तो छ भने ब्रिटेनकै कुरा गरौँ न, मेरो छोरीहरू मेरो छोराछोरी नेपाली बोल्छन्, लेख्न चाहिँ सक्दैनन्, बोल्छन्, नेपाली कार्यक्रममा जान्छन्, सङ्गत पनि नेपालीहरूसँगै हुन्छ। होली ल्याउँदा पनि म नेपालमै ल्याउँछु, अरू देशभन्दा बढी चाहिँ म नेपालै ल्याउँछु अनि यहीँ देशको कन्दरा देखाउँछु। भनेपछि हरेक चाहिँ विदेशमा बस्ने आमा बुवाले अथवा चाहिँ नेपालीले के गरिदिनु पर्यो भने बच्चाहरूलाई चाहिँ तपाईँको पहिलो गन्तव्य भनेको के के गर्दा हुन्छ
यो त तपाईँको पुस्तामा सीमित हुने हो। तपाईँको छोराले आफ्ना छोराछोरीहरूलाई घुमाउँदाखेरि नेपाल कतिको रोज्छ भन्ने प्रश्न हो।
होइन। त्यसरी नजाउँ।
जेनेरेसन टु जेनेरेसन के हुँदै जान्छ भन्ने तपाईँको पुस्तासम्म मात्रै सीमित हुने हो।
तपाईँ अस्ति देख्नुभयो नि तपाईँको बाह्र होइन, त्यसरी नजाउँ। बाराक ओबामा तपाईँको अहिले त्यहाँ केन्याबाट गएको होइन र हजुरबाबुले लिएर गएको होइनन्, दुईपल्ट अमेरिकाको चाहिँ तपाईँको के अरे राष्ट्रपति भए। अस्ति देख्नु भएन तपाईँको चाहिँ केन्याको लागि उनले कति गरेका रहेछन् भन्ने कुरा अस्ति एउटा इन्टरभ्यू आएको थियो नि, हेर्नुभयो नि, you can believe. मैले भन्न आँटेको चाहिँ के छ भने यो सन्तति हामी सरकारसँग एनआरएको पार्टनरसिपमा भन्न एक सहकार्यमा काम पनि हुनु पर्यो। नेपाललाई के के गर्दा हुन्छ, अब यसमा अहिले व्याख्या गरेर म सक्दिनँ, तर के के गर्दा हुन्छ सरकारले भन्न पर्यो। पोलिसी चेन्ज गरेर हुन्छ कि, धन सम्पत्ति सुरक्षित राखिदिएर हुन्छ कि, पठाएको डलर डलरमै चाहिँ लानु पाउने व्यवस्था गरेर हुन्छ कि होइन। मैले भन्न आँटेको चाहिँ पहिलो गन्तव्य चाहिँ तपाईँको फ्याक्ट्री खोल्दा चाहिँ तपाईँको चाहिँ इन्डियाभन्दा नेपालमै ल्याएर फ्याक्ट्री खोलेको हुन्छ कि, पैसा भएका कलेक्टिभ बिजनेस गर्दाखेरि हाइड्रो चाहिँ पावर बनाउँदाखेरि चाहिँ तपाईँको नेपालीहरू मिलेर पनि अहिले गरिरहेछन्। मैले भन्न आँटेको चाहिँ तर सूक्ष्म रूपमा सरकार पनि गइसकेको छैन। हामीले पनि एनआरएनको चाहिँ यो चाहिँ एनआरएनए मार्फत चाहिँ ठुलो एउटा चाहिँ मोटिभेटिभ चाहिँ यो सञ्जाल लिएर हामी हिँड्न नसकेकै हो। तर भविष्य चाहिँ के छ भने विदेशमा रहेका नेपालीहरूबाट अब केही हुँदैन भन्ने अवस्था चाहिँ छैन।
यो प्रश्न एउटा मैले धेरै उठाउने गरेको छु, तपाईँका निम्ति पनि एप्रोप्रिएट हुन्छ, तपाईँलाई सोध्नै पर्ने प्रश्न हो। के भने एनआरएनहरूले नेपालमा लगानी नगरिया होइन, गरिरहेछन्, तर उनीहरूको लगानी सर्वसाधारणको पहुँचमा छैन। ठुला हस्पिटल खोल्छन्, त्यहाँ एउटा सामान्य नेपाली गएर उपचार गराउन सक्ने अवस्था छैन, त्यो धनीमानीहरूको लागि भयो होइन। अब त्यस्तै हस्पिटलको कुरो त्यही भयो, तपाईँहरूको कलेजहरूको कुराहरू त्यही भयो, उहाँहरूले तपाईँहरूले खोल्ने रेस्टुरेन्ट ठुला होटेलहरूको कुरा त्यही भयो। होटेल ठुल्ठुलाहरू खोल्छन्, 5 तारेहरू खोल्छन्, अब त्यहाँ के जुम्ला डोटीबाट इलामबाट आएको मान्छे त्यहाँ गएर खान सक्छ? एउटा सामान्य औषधको आम्दानी भएको नेपाली त्यहाँ सक्छ? ती कसका लागि हुन् भन्ने चिज भयो। तपाईँहरूले गरिरहनु भएको छ, ठुला बिल्डिङहरू देखिँदैमा त्यो विकास होइन नि।
अब यसलाई यसरी लैजाउँ न, त्यो पनि अब अहिले तपाईँको कुरा आयो, तर अब यसमा धनीमानी पनि चाहियो, तर हामी जानु चाहिँ कसरी जानु पऱ्यो भने मिलियन्समा जानु पऱ्यो। हामी 36 लाखसम्म पुग्नु पऱ्यो। अहिले हामी चाहिँ तपाईँको चाहिँ 10,000मा सीमित भयौँ होला, तर 36 लाखमा चाहिँ तपाईँको पुगेर के छ भने सबैको अपनत्व तपाईँको चाहिँ नि अब यो हामीले हाम्रो सानो कन्ट्रिब्युसनले
ए होटेल रेस्टुरेन्ट र हस्पिटल मात्र विकास होइन नि।
होइन अन्य सेक्टरमा पनि जानुपर्छ। अब जानुपर्छ। तपाईँको चाहिँ के छ भने पर्याप्त गृह कार्य गरेर तपाईँको चाहिँ हामीले लगानी मात्रैको पाटो होइन, सबै अरू बौद्धिक पाटोलाई पनि जम्मा गरेर हामी चाहिँ तपाईँको के भने माइक्रो भन्छ नि तपाईँको चाहिँ अब यो 10 जना 20 जनाले मात्रै गर्ने होइन कि अब यसमा चाहिँ सहभागिता पचासौँ हजारको बनाऊ ताकि चाहिँ उसलाई पनि अपनत्व होस् अनि प्रोजेक्टको लागि सफिसियन्ट चाहिँ तपाईँको फन्ड पनि तपाईँको क्रिएट हो भन्ने तरिकाले यो सबैको हो भन्ने तरिकाले जानु पऱ्यो। तपाईँको कुरालाई हामी अब एड्रेस गर्छौँ नि भविष्यमा।
ठ्याक्कै अब नेपालको विकासको निम्ति समस्या के हो र यसको चाहिँ निदान के हो?
समस्या यो चाहिँ गजब कुरा मलाई भन्नै मन लागेको थियो। यो चाहिँ वास्तवमा यो अहिले मलाई हेरिरहनु भएको यो दर्शकहरूले पनि यो कुरा सुन्न जरुरी छ। के थियो भने ब्रिटेनले के भन्यो भने यो सबभन्दा पहिला what comes first, यो चाहिँ सभ्यताको विकास हुँदा उसले चाहिँ के गर्यो भने what comes first, what to build first भन्यो। पहिला के बनाउने भन्ने बारेमा चाहिँ उनीहरूले बोर्डमा टाँसे पहिला। अब हामी के गर्यौँ भन्दाखेरि नेपालको सन्दर्भमा बाटो पहिला कि कार पहिला? तपाईँको चाहिँ नि हामीले प्राइभेटाइजेसनको नाममा मार्गरेट थ्याचरको चाहिँ तपाईँको चाहिँ जुन स्टाइलले भनौँ कङ्ग्रेस पार्टीले त्यसमा चाहिँ इनिसिएसन गर्यो, डिलरसिप खोलिदिउँ, के अरे हाम्रो महाराजगञ्जदेखि जाउलाखेलसम्म, कलङ्कीदेखि चाहिँ नि कोटेश्वरसम्म 400वटा गाडी ल्याउने र मोटरसाइकल ल्याउने डिलरसिप खोलिदिउँ। तपाईँको गाडी पहिला कि बाटो पहिला भएर हामीले हेरेनौँ। तपाईँ आफै भन्नुहोस्, विदेशमा तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्दा गाडी पहिला कि बाटो पहिला भन्दा बाटो पहिला भएर सफिसियन्ट बाटो बनाए, नम्बर 1। अब जहाज पहिला कि रनवे पहिला? तपाईँको चाहिँ नि तपाईँ एउटा दुईवटा जहाज लाउडा साउडा यस्तै वाइट बडी भएर एक दुईवटा जहाज मात्रै गर्नुभएको छ। विदेशीहरूले के भने भन्दाखेरि जहाज पहिला कि रनवे पहिला भन्दा पहिला रनवे। तपाईँ अहिले वर्ल्ड ब्याङ्कबाट ऋण लिएर अथवा ग्रान्ट लिएर तपाईँले 40वटा चाहिँ तपाईँको जहाज दियो रे तपाईँलाई, ल दादी राष्ट्रले एउटा चाहिँ तपाईँको के अरे चाहिँ चाइनाको चाहिँ प्रेसिडेन्ट आएर चाहिँ एउटा चाहिँ जहाज राख्ने ठाउँ तपाईँसँग रहन्छ, यत्रो उडान हाल्ट भयो। अस्ति टर्किस एयरवेजको चाहिँ एउटा चाहिँ सामान्य कहाँ ठक्कर खाँदाखेरि एउटा क्रेन तपाईँसँग छैन भनेपछि तपाईँले पहिला बनाउने इन्फ्रास्ट्रक्चर हो कि तपाईँले बाबा चाहिँ तपाईँको बुद्ध, बाबा चाहिँ जनकपुर, के अरे चाहिँ सीताराम, ओहो एकदमै राम्रो सगरमाथा भनेर पनि हुँदैन। तपाईँको इन्फ्रास्ट्रक्चर ड्युरेबल र मेन्टेनेबल बनाइदिनु पऱ्यो। त्यसको लागि के चाहियो तपाईँको चाहिँ अब अहिले हेर्नु न कोर्डिनेसन काठमाडौँको छ एउटा यो समग्र देशले म आएको आज 7 वर्ष भयो, एउटा चाबिलदेखि चाहिँ तपाईँको चाहिँ बौद्धसम्मको बाटो चाहिँ एउटा पिच गर्न सकेको छैन। म हेरी 7 वर्षदेखि हेरिरहेको छु।
आन्दोलन गर्नुपर्छ पटक पटक, आन्दोलन गर्नुपर्छ त्यहाँका जनताले पटक पटक, तैपनि हुँदैन।
हजुर त्यही त अब किन होइन मैले के मात्रै भन्न आँटेँ भने गभर्मेन्टको एजेन्सीहरू ल्याक गर्नु पऱ्यो। के पहिला बनाउने, अब एकचोटि बनाउने हो बाटो, त्यो बाटो अर्को 100 वर्ष मेन्टेनेबल हुन्छ। त्यसको लागि के छ, हाई भोल्टेज होला इलेक्ट्रिकको जाने, लो भोल्टेज होला, सीसीटिभी डक्स होला, कम्युनिकेसन डक्स होला, वाटर सप्लाई पाइप होला, तपाईँको चाहिँ नि यो चाहिँ नि तपाईँको चाहिँ नि फाउल वाटर ड्रेनेजको चाहिँ तपाईँको चाहिँ पाइप होला, स्टर्म वाटर ड्रेनेजको पाइप होला, त्यसपछि चाहिँ क्यामरिङ गरेर तपाईँको चाहिँ के छ भने गलीबाट चाहिँ पानी चाहिँ तपाईँको चाहिँ पठाउने एउटा सिस्टम होला, त्यसपछि क्यारिज वे र तपाईँको चाहिँ अब फुटपाथहरू होला। हामी के गर्यौँ भने एउटा बनाउँछौँ अर्को खन्छौँ। यो कुरा मलाई थाहा छ, सरकारी अधिकारीहरूलाई यो थाहा भएकै कुरा हो, तर किन यो गर्छौँ हामीले थाहा छैन। हामीले के भन्न पऱ्यो भने के पहिला बनाउने भनेर मलाई एकजना साथीले लानुभएको थियो, मैले धेरैपल्ट यो कुरा भनेँ। घर बनाउनु भएको छ 5 करोड 6 करोडमा 8 करोडमा, एउटा बाथरुममा उहाँले चाहिँ तपाईँको चाहिँ 30 लाख 20 लाख रुपियाँ खर्च गर्नुभएको छ। यति मिठो चाहिँ तपाईँको यो सिंहमरमर लाएर बाथरुम बनाउनु भएको छ। तर मैले हेरेँ फ्लस गर्दा पानी तल बग्दैन। तर विदेशमा चाहिँ त्यो हुन्न, विदेश होइन, यो हामी त भूगोलमा त एउटा टाइनी सानो छौँ नि, यत्रो संसार डेभलप गर्यो। Can you imagine तपाईँको हाम्रो नेपालभन्दा कति गुणा ठुलो होला यो संसारभन्दा, हामी त यो कोण जति छौँ भूगोलमा। त्यत्रो डेभलप गरेको संसार हो। के छ भने कसरी तिनीहरूले डेभलप गरे, पहिला के बनाउने, एजेन्सी बिच चाहिँ तपाईँको कम्युनिकेसन कसरी चाहिँ एक आपसमा ल्याज गर्ने, डिजाइन कसरी फाइनलाइज गर्ने, ताकि तपाईँको अर्को 50 वर्ष पछाडि आउने सम्भावना केही छ, तपाईँलाई डक्स राख्न पऱ्यो, पास गर्न पऱ्यो भने अब अहिले हाम्रो यो उबेलाका राजा महाराजाले पनि सोचेनन्, अहिलेका चाहिँ तपाईँको गभर्नरहरूले पनि किन सोचेनन् भने अहिले हेर्नुहोस् न तपाईँको बिजुलीका लट्ठाहरू जम्मै माथितिर त्यो पोल पोलमा, अब त्यो त वास्तवमा डरलाग्दो छ नि, कुनै पनि बेला त्यो हाई भोल्टेज झरिदियो भने तपाईँको चाहिँ होइन पल्टियो भने अप्ठ्यारो स्थिति छ। भनेपछि हामी चाहिँ विकास प्लानिङको टुल्सले हामी चलेनौँ, के पहिला बनाउने भन्नेमै हामी चाहिँ के छ भने यो रलमल भयो।
तपाईँले इन्फ्रास्ट्रक्चरमा बढी जोड दिनुभयो होइन? अब यो इन्फ्रास्ट्रक्चर चाहिन्छ भन्ने कुरो त सबलाई थाहा छ। अब त्यो इन्फ्रास्ट्रक्चर किन बनेन त? हामीसँग पोलिटिकल will भएन, हामीसँग बजेट भएन, के भयो?
होइन, हामीले के छ भने यसो गऱ्यौँ, तपाईँलाई मैले भने नि प्लानिङको एउटा टुल्सले के भन्छ भने एउटा घरमा तपाईँले जग्गा किन्ने बित्तिकै बेड किन्ने होइन कि, तपाईँले अहिले जग्गा किन्नुभयो घर बनाउन, तपाईँ बेड किन्ने होइन नि, यसको नि प्रोसिजर छ नि। तपाईँको घरको रेखाङ्कन गर्नु पऱ्यो, नक्सा निकाल्नु पऱ्यो, स्ट्रक्चरल डिजाइन गर्नु पऱ्यो, आर्किटेक्टले पहिला स्केच कोर्नु पऱ्यो, एप्रुभल ल्याउनु पऱ्यो, कन्ट्र्याक्टर खोज्नु पऱ्यो, त्यसपछि तपाईँको चाहिँ के छ भने त्यसलाई खन्न पऱ्यो, जग राख्न पऱ्यो, जग एकैचोटि माथि 5 तलामा पुग्छ तपाईँको चाहिँ पहिला चाहिँ तपाईँको फुटिङ राख्न पऱ्यो, माथि आउनु पऱ्यो, टाइपमा आउनु पऱ्यो, कलममा आउनु पऱ्यो, स्ल्याब आउनु पऱ्यो, त्यसपछि क्ल्याडिङ आउनु पऱ्यो। यो धेरै पार्ट छ इस प्रोसेस एक्टिभिटिजको सिक्वेन्सियल प्रोसेस। हामीले अब ल जति बिल्डअप भयो बिल्डअप भयो, त्यसमा चाहिँ तपाईँको अहिले करेक्सन गर्न सकिएन, अब मिलाएर करेक्सन गर्न, तर नयाँ जुन बिल्डअप गरिरहेको छौँ नि त्यहाँ पनि ल्याक गरिरहेको छौँ क्या हामीले। पहिला के बनाउने भनेर हामीले बनाएनौँ। र मैले अहिले अब तपाईँलाई चाहिँ एड्रेस गर्न आँटेको के भने नेपालले अहिले तत्कालै तपाईँको चाहिँ यो 5 वर्ष 7 वर्षभित्रमा यो फास्ट ट्र्याक छ नि, चौबारदेखि निजगढको फास्ट ट्र्याक नेपालले तुर्नै पर्छ, नम्बर 1। नम्बर 2, यो लासासँगको चाहिँ जुन छ नि तपाईँको के अरे यो अहिले दोलाघाटको बाटो हुँदै चाहिँ तपाईँको यो बनेपा धुलीखेलसँग जोडिएको बाटो छ नि, यसलाई एक्सप्रेस हाइवेमा तपाईँको चाहिँ अपग्रेड गर्नुपर्छ। नम्बर 3, यो रसुवा हुँदै तपाईँको जाने चाहिँ केरुङको चाहिँ जुन बाटो छ नि, यो तिनवटा बाटोलाई अहिलेको अवस्थामा तपाईँको चाहिँ यो काठमाडौँसँग जोड्न सक्नु भएन भने तपाईँ आजको 40 वर्षमा पनि तपाईँको सन्ततिको लागि पनि यो चाहिँ तपाईँको चाहिँ यो यही अवस्था रहन्छ, नम्बर 1। नम्बर 2, तपाईँले चाहिँ के छ भन्दाखेरि राजधानी सारौँ न, तपाईँको अहिले एउटा मात्रै हाम्रो एउटै मात्र चाहिँ सहर भनेको काठमाडौँ भन्ने भयो। चितवन सारौँ, झापा सारौँ, नेपालगञ्ज सारौँ, कहाँ सारौँ मलाई मतलब भएन, होइन।
यसैको निम्ति त हामीले प्रदेश बनायौँ त, 7वटा प्रदेश राजधानी
सुन्नुहोस्, म तपाईँलाई भन्छु। अब अहिले तपाईँको के छ भन्दाखेरि दिल्ली हेर्नुहोस्, तपाईँको चाहिँ लन्डन पनि सरेको हो, बुझ्नु भएन। सुरुमै लन्डन पनि राजधानी थिएन, सारिएकै हो। तपाईँको धेरै सहरहरू मैले
होइन। यसको निम्ति म तपाईँसँग थोरै बहस गर्छु। यसको निम्ति त हामीले सङ्घीयता ल्यायौँ, प्रदेश ल्यायौँ होइन। राजधानीको चाप कम हुन्छ, यहाँ मान्छेहरू कम हुन्छन्, गाडी कम हुन्छ, यहाँको इन्फ्रास्ट्रक्चर यहाँको जे जे छ यसैले धान्छ भनेर नै त्यो चिज गरिएको हो। तर त्यो भएन, 1.5-2 वर्ष भइसक्यो। 7वटा प्रदेश राजधानी छन् हामीसँग, 7वटा ठुल्ठुला यी प्रदेश सरकारहरू छन्, भएन नि त। काठमाडौँको राजधानी सारेर के हुन्छ त अनि?
अब सुन्नु न, अब यो पोलिटिकल सिस्टमले ल्याउने अब पोलिटिकल चेन्ज अन्तर्गत पर्ने कुराहरू एउटा पाटो होला, तर यसले पनि मात्रै नि बन्दैन। मैले भनेर चाहिँ यो भिजनरी र प्लानिङको कुरा सुन्नु न, म तपाईँलाई भनौँ, सुन्नुहोस् न, यो विदेशको चाहिँ के देखेँ भने मैले लगभग 32 देश घुमेँ, उनीहरूले अलिकता त्यो देशभित्र चाहिँ ठुलो ठुला सहरहरू डेभलप गरिदिएको छ।
चितवन राजधानी सार्यो भने सिंहदरबार पनि सार्ने?
तपाईँ चाहिँ नि काठमाडौँ बस्ने कि भरतपुर बस्ने कि तपाईँ नेपालगञ्ज बस्ने, तपाईँलाई केही डिफ्रेन्स छैन। अब दोस्रो चिज के गरिदिएको छ तपाईँको चाहिँ नि जग्गा घर चाहिँ किन्न बेच्न चाहिँ किनबेच गर्न निर्णय गर्ने अधिकार तपाईँको, मूल्य तोक्ने अधिकार चाहिँ राज्यको। हेर्नुहोस् है, त्यत्रो ठुलो संसारमा अब मेरो घर कति लाख पर्छ अथवा कति मेरो जग्गाको कति चाहिँ आनाको कति लाख पर्छ भनेर मैले तोक्न पाउँदिनँ, पाउँदै पाउनु, म बेच्छु अथवा बेच्दिनँ भन्ने मात्रै मेरो निर्णय। भनेपछि तपाईँको चाहिँ जसरी यो स्यालेरी अनि चाहिँ तपाईँको चाहिँ प्राइस एस्केलेसन, प्राइस इन्फ्लेसन, त्योसँग चाहिँ तपाईँको चाहिँ के छ भने यो जुन सेल्टर घर जग्गा चाहिँ तपाईँको चाहिँ यो कम्पेरिजन हुन आउँछ, त्यो अवस्थामा चाहिँ पिपल can survive well. विदेशमा भएकै त्यही हो। तपाईँको 40 वर्ष कतार बसेर त्यत्रो श्रम दिने मान्छेले यो काठमाडौँमा 2 आना जग्गा किन्न नसक्ने अवस्था रहेछ मैले अहिले बुझ्दाखेरि, 3 आना जग्गा भनेपछि राज्यले त्यो तरिकाको चाहिँ त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो नि, राज्यले कन्ट्रोल गर्नु पऱ्यो। अब सिटीको सन्दर्भमा चाहिँ के छ भने अब विदेशमा हेर्दाखेरि हेर्नुहोस्, एजेन्सीहरूलाई जिम्मा दिएको छ। हाम्रो मेजर इन्फ्रास्ट्रक्चरहरू चाहिँ डिजाइन बिल्ड भन्छ क्या, तपाईँको चाहिँ नि सरकारले पैसाको व्यवस्था गर्छ, कन्ट्र्याक्ट अवार्ड गर्छ, इन्डिभिजुअल कन्ट्र्याक्टमा चाहिँ डिजाइन बिल्ड, तपाईँ नै डिजाइन गर्नुहोस्, तपाईँ नै बिल्ड गर्नुहोस्, तपाईँ प्राइस दिनुहोस्, we will agree. तर त्यसको 25 वर्ष अथवा 40 वर्ष, रोड भए 40 वर्ष, घरको बिल्डिङको चाहिँ क्लाइडिङ सिसा भए अथवा चाहिँ तपाईँको चाहिँ अरू चिज भए 25 वर्ष, छानाको वाटर प्रुफिङ भए 25 वर्ष तपाईँले नै मेन्टेन गर्नुपर्छ। त्यहाँ राज्य इन्भल्भ हुँदैन, तपाईँलाई फाइन गर्छ।
ल ठिक छ, यी चिजहरू गर्नको निम्ति मुख्यतः मियो भनेको त राजनीति हो, गभर्मेन्टै हो होइन। त्यसमा केही समस्या देख्नु भएको छैन सरकारमा, राजनीतिमा?
तपाईँको अब एउटा कुरा निर्णय गर्ने कुरामा यो सरकार अब 2015 सालपछिको बीपी कोइरालाको पालामा अहिले फेरिस्त भन्नुला कति कुराहरू भए, 15 सालभित्रमा निर्णय भएका कुराहरू र कार्यान्वयनमा अलिकति अगाडि बढेको कुराहरू हेर्नुहोस्। अहिले यत्रो जनताले चाहिँ एउटा भनौँ न अब 2/3 बहुमत दिएको यो सरकार छ, 2 वर्ष अल्झिरहेको छ। अब अहिले त्यही तपाईँको बुढी गण्डकी हेर्नुहोस्, त्यसले चाहिँ इकोनोमीमा ठुलो इम्प्याक्ट पार्न सक्थ्यौँ, हामीले त्यो बढाइरहेको छैनौँ। अहिले भने फास्ट ट्र्याक बढाइरहेको छैनौँ। म जन्मनुभन्दा पहिला अरुणको कुरा आउँथ्यो, मेरो दिदी भिनाजुले चाहिँ तँलाई चाहिँ अरुणमा इन्जिनियर बनाउने भन्थ्यो। म जन्मनुभन्दा आज म 47 वर्ष भएँ, हेर्नुहोस् है, can you imagine, त्यो अरुणमा काम गर्न नपाएर म बेलायतमा गएर काम गर्नु पऱ्यो। हेर्नुहोस् है, मैले भन्न आँटेको त्यो पानी बगेको बगेकै छ, पानी उत्तरबाट दक्षिणै बग्ने हो, दक्षिणबाट उत्तर बग्दैन, यो हेड छ नि, हेड फ्लो छ नि। तपाईँको चाहिँ नि हाम्रो कम्पिटेटिभ भुटान छ, हाम्रो कम्पिटेटिभ चाहिँ अरू देश छ, पाकिस्तान छ, तपाईँको बङ्गलादेश छ, श्रीलङ्का छ, त्यहाँ चाहिँ तपाईँको सोलर र चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ एटोमिक इनर्जी जुन छ नि, त्यहाँबाट चाहिँ इनर्जी चाहिँ तपाईँको चाहिँ उ गर्न सक्छ। हाम्रो अहिले इन्भाइरोमेन्टलाई पनि डिग्रेड नगर्ने चाहिँ एउटै राम्रो भनेको चाहिँ हाइड्रो पावर, जहाँ हेड चाहिँ नि टेरियन हिमालदेखि चाहिँ तपाईँको पहाडसम्म छ। यदि मिलेको देशमा सँगैको तपाईँले देख्नुभयो के अरे भुटानको आज पर क्यापिटा हामी र भुटानमा कम्पेयर गर्न सक्नुहुन्छ, उसको $1000 पुग्यो, 1000 नै होइन, आज हिजो कि अस्ति हेरेको थिएँ 1300 पुग्यो डलर पर क्यापिटा। हामी कति छौँ त्यो 300मा 200मा थन्किरहेको छौँ। भनेपछि मैले के भन्ला भने त्यहाँ चुक्ला बनायो हामीले तपाईँको चाहिँ नि अस्ति भर्खर कुरा 15 वर्ष चाहिँ तपाईँको चाहिँ विदेशी कम्पनी ल्यायो बनायो, उसले आफ्नो चाहिँ तपाईँको पेब्याक लियो, सरकारलाई छोडिदियो। अब बाँकी सरकारलाई त आयो त त्यो बिजुली त आफैले होल्ड गर्न पायो। अर्को ताला भन्ने बनायो, हेर्नुहोस् 1600 मेगावाट कि 1800 मेगावाटको, चुक्ला चाहिँ 12 कि 1400को थियो। अब तपाईँको चाहिँ अहिले नयाँ चाहिँ तपाईँको भुटानले चाहिँ गरिरहेछ। अब त्यही डिक्टेटर भएको देशमा चाहिँ डङका डङ हाइड्रो पावर चाहिँ तपाईँको चाहिँ इन्भेस्टर लिएर आएर चाहिँ त्यत्रो त्यत्रो चाहिँ 4000 मेगावाट जति चाहन्छन् हाइड्रो पावर बनाइसक्यो तिनवटा प्रोजेक्ट यो 15 वर्षको बिचमा। डाटा हेर्नुहोस्। अब हामी अरुण पनि अगाडि बढाउँदैनौँ, अब यतातिर चाहिँ बुढी गण्डकी पनि अगाडि बढाउँदैनौँ।
त्यही त समस्या के हो, राजनीतिक समस्या के हो त त्यसमा? हामी यी चिजहरू किन गर्दैनौँ?
मेरो विचारमा मलाई लाग्छ अब यहाँ चाहिँ के होला भने मलाई जहाँसम्म मेरो बुझाइमा एउटा कुरा चाहिँ के छ भने अब यो प्रोजेक्टहरू कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ एक हद चाहिँ चाइना र चाहिँ तपाईँको भारतको इन्ट्रेस्ट चाहिँ तपाईँको चाहिँ देखिएकै होला। जहाँसम्म नेताहरूले को भनाइअनुसार चाहिँ हामीले चाहेर पनि निर्णय गर्न सक्दैनौँ। केही ठुला प्रोजेक्टका कुरा गऱ्यौँ भने अब इन्डियनहरू पनि त्यसमा इन्ट्रेस्ट राख्छन्, चाइनिजहरू राख्छन्, त्यो कारणले गर्दा केही हद अमेरिकनको पनि हुन्छ। अनि शक्ति चाहिँ केन्द्रहरू चाहिँ झगडा गर्छन् र नेतालाई प्रलोभनमा पार्छन्।
शक्ति राष्ट्रहरूको, नेपाली ठुला आयोजनाहरूको खोसाखोसका कारण।
एउटा त्यो देखिन्छ, एउटा यो होइन, त्यो चाहिँ एउटा भयो। अर्को चाहिँ के हो भने बुझिएको त एकदम जेल चाहिँ गएको, आन्दोलनमा जिन्दाबाद मुर्दाबाद पनि गरिएको, रेस्पेक्टेड नेता, तर भिजनरी लिडरसिप हुन्छ नि, यो देशलाई के के गरेर बनाउनु पर्ने र के के बनाउनु पर्ने हो भन्ने बारेमा ज्ञान नभएको नेता, टावरिङ फिगर, जेल बसेर टावरिङ भएका, आन्दोलनमा जिन्दाबाद मुर्दाबाद गरेर ढुङ्गा हानेर टावरिङ भएका असाध्यै आदरणीय नेताहरू, तर भिजनरी चाहिँ तपाईँको लिडरसिप चाहिँ नभएको। तपाईँलाई एउटा चिज भनौँ, इनोभेसनको कुरा गर्दा राइट दाजुभाइले बनाएको सानो त्यो काठे पङ्खालाई चाहिँ ट्रायल एन्ड इरर कतिवटा चाहिँ प्लेन खस्यो भन्नु त यो धरतीमा धेरै खस्यो। आज त्यो काठे पङ्खाबाट तपाईँ चाहिँ 1000 जना चाहिँ मान्छे बोक्ने चाहिँ त्यो बनाएको छ। यो पद्धति भने पनि ट्रायल एन्ड इरर हो क्या। मैले भन्न आँटेको के भने मैले राखिरहेको सोचले चाहिँ काम गरेन भने विद्वान एक्सपर्ट ल्याउनुहोस् न, एउटा टिमलाई दिनुहोस् तपाईँ चाहिँ। यो एउटा सबै कुरा तपाईँले जान्दैन, मैले पनि जान्दैन। लिडरले के गर्छन् भने अब बत्ती बलिरहेको छ, अह राम्रो बत्ती बनाएको छ, बत्ती केबाट बल्यो, त्यो सबै कुरा जान्ने।
ठिक छ, तपाईँले एउटा भिजनरी
भिजनरी तपाईँको थिङ्क ट्याङ्क ग्रुपहरूलाई राख्नुहोस्, कहाँ कहाँ ल्याएको छ चाहिँ खोज्नुहोस्, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ निर्णय गर्ने।
थिङ्क ट्याङ्क बनाएर पनि के गर्नु, थिङ्क ट्याङ्कको सुझावै ग्रहण हुँदैन।
अब यसलाई कसरी भन्नु त, त्यसो भए यो देश बनाउँदै नबनाउने, यही धुलो माटोमै तपाईँको खेलिरहने। तपाईँको अहिले सुन्नुहोस् न, अहिले रोजगारी सरकारले रोजगारी बढ्यो भन्छ।
देखियो त्यही।
मैले अहिले गाउँ गएर आएको, अहिले के अरे चाहिँ नि म हेरिरहेको छु, भाइहरूले फोन गरेको, एउटा चाहिँ तपाईँको चाहिँ युवा यहाँ रोजगारी पाएन भन्छ। I don't know, मैले अघिल्लोपल्ट एक महिना अगाडि आउँदा पनि त्यही भन्थेँ, अहिले पनि त्यही छ, एक वर्ष अगाडि आउँदा पनि त्यही भनेको छ, रोजगारी छैन। फ्याक्ट्रीको सन्दर्भमा यहाँ हेर्नुहोस् है, फ्याक्ट्रीको सन्दर्भमा तपाईँको हामीले बहुदलीय व्यवस्था आइसकेपछि तपाईँको जाने नेपाली काङ्ग्रेस सरकारले जब शासन टेकओभर गर्यो, एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँ तपाईँलाई। म त बेलायत बस्ने मान्छे, मार्गरेट थ्याचरले 1978मा त्यहाँ प्राइम मिनिस्टर हुँदाखेरि बेलायतको लगभग लगभग चाहिँ 700वटा चाहिँ तपाईँको मेजर इन्डस्ट्रीहरू प्राइभेटाइजेसन गर्नुभयो। त्यसमा के थियो थाहा छ तपाईँलाई? प्राइभेटाइजेसनमा चाहिँ तपाईँको लाने 500 मिलियन पाउन्डको कस्ट एउटा चाहिँ तपाईँको चाहिँ भ्यालुएसन गरेको चाहिँ त्यो चाहिँ एउटा फ्याक्ट्री, त्यो तपाईँले किन्ने हो भने तपाईँले 500 मिलियन बराबर तपाईँको चाहिँ त्यसको एसेट जति छ त्यति बराबर तपाईँले पैसा हाल्ने, भएको म्यान पावर कटाउन नपाउने र चाहिँ नि त्यसमा अरू इन्फ्रास्ट्रक्चर थपेर तपाईँको चाहिँ प्रोडक्सन डबल गर्नुपर्ने र त्यसको निगरानी र कन्ट्रोल चाहिँ अहिलेसम्म पनि तपाईँको चाहिँ ब्रिटिस सरकारले चाहिँ लिने भनेर भएको चाहिँ लगभग 700वटा चाहिँ इन्डस्ट्री प्राइभेटाइज गरिदिनु भयो। एउटा इन्डस्ट्रीले तपाईँको चाहिँ यहाँ चाहिँ इन्डस्ट्री सेटअप छ, 500 मिलियन पाउन्डमा तपाईँले किन्नुभयो, बुझ्नु भएन कुरा, 500 मिलियन पाउन्ड किन्ने मान्छेले लिएर आएर हाल्यो हजार, अब 1 बिलियनको चाहिँ त्यो भयो। पैसा पम्प गरेपछि त अब इन्फ्रास्ट्रक्चर जोडिने भयो, प्रोडक्सन बढ्ने भयो। 500 जना मान्छेले काम गर्थ्यो भने अरू चाहिँ 200, 400, 700 मान्छे एक्स्ट्रा थपिए, प्रोडक्सन बढाउनलाई त थप्नु पऱ्यो। भनेपछि उनीहरूले चाहिँ सरकारले त्यसरी मोनिटर गरे। मलाई चित्त दुखेको कुरा, अब हरिसिद्धि कारखाना थियो, कहाँ गयो थाहा छैन, चुरोट कारखाना थियो, कहाँ गयो थाहा छैन, हेटौँडा कपडा उद्योग थियो, कहाँ गयो थाहा छैन, छाला जुत्ता कारखाना थियो, कहाँ गयो थाहा छैन, चिया बगान थियो, कहाँ गयो थाहा छैन, चिनी मिल थियो, कहाँ गयो थाहा छैन। यस्तो तपाईँको त्यतिखेर केही भएका इन्डस्ट्री पनि हामीले जोगाउन सकेनौँ। हेर्नुहोस् है, प्राइभेटाइजेसनको नाममा हामीले के गर्यौँ, राज्यले त्यसलाई कन्ट्रोल गरेनौँ, मोनिटर गरेनौँ। अब दियौँ, उसले चाहिँ के भने फ्याक्ट्री चाहिँ उठाएर लगिदियो, भएको जग्गा जमिन चाहिँ प्लट गरेर बेचिदियो। स्थिति त्यही छ तपाईँको। मेजर चाहिँ उद्योग नआउनु दुर्भाग्य प्रोडक्सनको लागि, आन्तरिक प्रोडक्सनको लागि। अब आज हामी चाइनामा चाहिँ के अरे रेलको कुरा गरेका छौँ, डरलाग्दो कुरा। पैसा सुन्नु न, विकासको कुरा गरेका छौँ।
हामी त विकासको निम्ति त बाह्य देशमा भर पर्न थाल्यौँ नि।
तपाईँले भन्दाखेरि कसरी लानु पऱ्यो भने रेल त ल्याउने हो, ल्याउनै पऱ्यो, thank you हाम्रो प्राइम मिनिस्टरज्यूलाई पनि thank you कमिटमेन्टलाई, रेल ल्याउने हो। तर रेल आइपुग्दाखेरि तपाईँको चाहिँ रेलको डब्बाभित्र चाहिँ तपाईँको पठाउने सामान त बनाउनु पऱ्यो नि। रेलमा के हिँड्छ? मान्छे मात्रै हिँड्छ रेलमा।
मान्छे हिँड्नको लागि र तपाईँको चाहिँ कन्टिनेन्टमा यताउता गर्नको लागि उसलाई पैसा चाहिएन, पैसा कहाँबाट आउँछ त्यो भाडा तिर्न अथवा चाहिँ खर्च गर्न चाहियो नि, प्रोडक्सन त चाहियो नि। भनेपछि रेल मान्छे, रेलभित्र मान्छे मात्रै हिँड्दैन, ठुला कन्टेनर ठुला डिब्बाहरू हिँड्छन्, त्यो डिब्बा खाली हिँड्दैन, त्यो भरेर लानु पऱ्यो। त्यो भरेर लानुको निमित्त हामीले चाहिँ तपाईँको चाहिँ कृषि सेक्टरमा हेरेका छौँ त, उत्पादनको सेक्टरमा हामीले हेरिरहेका छौँ, मलाई लाग्छ हामीले हेरेका छैनौँ।
अब हामी आफै बाहिरबाट ल्याएर खाइरहेछौँ भने पठाइसकेपछि झन्
अहिले पनि व्यापार घाटा बढेको छ, त्यो स्थिति त्यो छ, स्थिति त्यो छ। त्यो भएले म के भन्न चाहन्छु भने पहिलो यो सहर 7वटा 8वटा चाहिँ काठमाडौँ जस्ता सहरहरू 30 वर्षपछि सार्ने, अहिले होइन 40 वर्षपछि सार्ने। भरतपुर चाहिँ चितवनमा एउटा सहर बन्दैछ, झापामा एउटा सहर बन्दैछ, कञ्चनपुर धनगढीमा एउटा सहर बन्दैछ, काठमाडौँ जति सहर बन्दैछ, तर आज होइन 40 वर्षपछि। अनि अहिले चाहिँ राज्यले त्यसलाई अधिग्रहण गर्ने, त्यसलाई सिस्टमेटिक प्लानिङ गर्ने, अनि चाहिँ बिस्तारै तपाईँको चाहिँ यो डक्स पठाउने, वाटर सप्लाई पठाउने, बिजुलीका लट्ठा पठाउने, अनि त्यसमा चाहिँ तपाईँको चाहिँ के छ भने फर्मेसन लेभलसम्म चाहिँ तपाईँको चाहिँ ल्याउने, अनि बिस्तारै तपाईँको चाहिँ ढलहरू राख्ने। यो चिज गरिसकेपछि अनि एउटा ठुलो प्लटिङको सहर हुन्छ नि, चण्डीगढ हेर्नुहोस् न, गएर हेर्नुहोस् न, त्यहीँ छ, धेरै टाढा छैन। त्यसरी चाहिँ हामीले डेभलप गरिसकेपछि एउटा युनिक सहर तपाईँको लाने। जस्तो यो फास्ट ट्र्याकको म गएर हेरेँ अस्ति, म यहाँ चोबाराबाट पनि हेरेँ, धनगढी नै पुगेँ। अब त्यो एउटा तपाईँको के छ भने एक घन्टामा तपाईँको अहिले त्यो हेर्दाखेरि 68 किलोमिटर रहेछ होइन, त्यो चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँको दुई टनेल चाहिँ अहिले फेरि नयाँ प्रपोजल आएको छ, केही टनेल पास गर्दाखेरि एक घन्टामा तपाईँ चाहिँ नि ठुलो बोइङ चाहिँ निजरमा झर्छ, त्यो बोइङ चाहिँ तपाईँको चाहिँ सिधै कहाँ आउँछ, बाहिर एक्जिट हुन्छ, त्यहाँ पनि होटल बस्छन्, ट्रान्जिट हब हुन्छ त्यो ठाउँ पनि। त्यसपछि चाहिँ मान्छे सानो कार लिएर भाडामा अथवा आफ्नो कार हाँकेर तपाईँको यहाँ आउँछ, काठमाडौँ आउँछ। यो पर्वतात्मिक चाहिँ तपाईँको बर्लिन छ नि, बर्लिन महत्त्वको सहर बनाउने, यसलाई अति सुन्दर अति सफा हराभरा बनाउने। अनि बिस्तारै यो पपुलेसन जुन छ नि डाइभर्ट भएर तपाईँको चाहिँ त्यो चाहिँ बाहिरको सहरहरूमा जान्छ, किनभने त्यो सहर व्यवस्थित छ नि त। असाध्यै सहर व्यवस्थित भएपछि यहाँको क्राउड घट्छ। आजको कुरा गरेको छैन मैले, 60 वर्षपछिको कुरा गर्दैछु, यो क्राउड घट्छ। अनि यहाँको चाहिँ यो सम्पदा, यहाँका चाहिँ तपाईँको चाहिँ सब पशुपतिनाथदेखि कृष्ण मन्दिरदेखि यो पर्वतात्मिक महत्त्वको कुराहरूमा एकदम तपाईँको राम्रो गर्ने, सहरहरू राम्रो बनाउने, अनि ताकि मान्छे चाहिँ यो सहर हेर्न भएर आउँछ, यहाँ भएका मान्छे पल्लो सहरमा जान्छ, आन्तरिक पर्यटन बढ्छ, बुझ्नु भएन? अब हामीले कन्सेप्ट चाहिँ के हो भने सरकारले यो 5 वर्षमा मैले यो गरेँ, ल यो मैले गरेँ, आँखाले हेरिहाल भनेको छ, त्यो सम्भव हुँदैन।
ल ठिक छ, यो
यो 100 वर्ष लाग्छ।
विकासको सूत्र त तपाईँले दिनुभयो। अब मेरो तपाईँलाई एउटा चासो के छ भने तपाईँ पश्चिमा मुलुकमा हुनुहुन्छ, हाम्रो देशमा एउटा धारणा छ पश्चिमा मुलुकहरूको हस्तक्षेप, पश्चिमा मुलुकहरूको चलखेल, पश्चिमा मुलुकहरूको षड्यन्त्र, भारत चीन आफ्नो ठाउँमा छन् होइन।
म यसमा भन्छु म तपाईँलाई,
अब हाम्रो देशमा धर्मनिरपेक्षताको कुरा होस्, सङ्घीयताकै सवालमा होस् या जातीय राज्यको कुरामा होस् होइन, यो युरोपियन युनियनमा आबद्ध मुलुकहरूलाई जोडेर हेर्ने गरिन्छ, अमेरिकालाई समेत। खास वास्तविकता के हो, उनीहरूको यहाँको चासो के हो?
म यो तपाईँलाई अस्ति मैले एउटा लामो स्ट्याटस एउटा लेखेको थिएँ, एकदमै राम्रो कुरा, यो नेपाली नेताहरूलाई यो पाठ मैले अस्ति पनि भनेको थिएँ। म ब्रिटेन बसेर 18 वर्ष मैले बुझ्या भन्दा तपाईँ यहाँ भाषण जिन्दाबाद मुर्दाबाद गरेर ब्रिटेन अमेरिकाको बारेमा बढी बुझ्नु भएको छ भने तपाईँलाई सलाम होइन, तपाईँले बुझ्नु भएको छ। तर डेफिनेट तपाईँले भन्दा 18 वर्ष म त्यहाँ बसिहालेँ, मैले बढी हेरेँ देखेर केही बुझेको छु होला, डेफिनेट हो नि त ब्रिटेनको बारेमा। तपाईँलाई एउटा चिज भनौँ, यहाँ धर्मको नाममा चाहिँ तपाईँको काटमार भइरहेछ, बुझ्नुभयो? अब कस्तो स्थिति छ भने त्यहाँ चाहिँ नि ब्रिटेनमा धार्मिक स्वतन्त्रता छ। मेरो छोरी, मैले एउटा छोरी यहाँ जन्मेको छोरी मैले हिन्दुत्व सिकाएँ, मेरो दुईवटा अरू जन्मेको त्यहाँको बच्चालाई हिन्दुत्व सिकाएँ र उनीहरूलाई के भने तिमीहरू हिन्दू, म सिकाउँदै गरेँ। त्यहाँको स्कुलमा उनीहरू एक कक्षादेखि अहिले एउटा छोरी त मेडिकल इन्ट्री लगभग पाउँछिन्, उनी त्यहाँसम्म पुगिन्, अरू त साना बच्चा पढ्दैछन्। हेर्नुहोस् है, कुन धर्म मान्छु भन्दा हिन्दू, स्कुलले हिन्दू टिचर दिएको छ। Are you interested in के अरे क्रिस्चियन भन्यो भने नो भन्ने बित्तिकै which one you like भन्यो भने हिन्दू। स्कुलमा सब्जेक्ट टिचर दिन्छ, पुस्तक दिन्छ, त्यसको लागि 1 घन्टाको छुट्टै चाहिँ तपाईँको क्लास राखिदिन्छ। र 18 वर्षसम्म म बेलायतमा बस्दा एकजना पनि तपाईँको चाहिँ क्रिस्चियन मलाई न त तपाईँको क्रिस्चियन बनाऊ भनेर आयो, त्यत्रो त्यहाँ फेसिलिटी दिएको छ, भत्ता दिएको छ, अरू चिज दिएको छ, मलाई एनएचएसको चाहिँ पुरै फ्री दिएको छ, स्कुल फ्री छ बालबच्चाको। मेरो बच्चालाई एक दिनसम्म पनि तपाईँको जाने do want to be a Christian भनेर कोही आएको छैन, आएकै छैन तपाईँको जाने। अब कस्तो छ भन्दाखेरि चाहिँ नि तपाईँको त्यहाँभित्रको कुरा गर्दा चाहिँ त्यो छैन। अब यहाँ बाहिरको कुरा चाहिँ के भन्छ भन्दाखेरि अब डिएफआई के अरे चाहिँ यो आइएनजिओबाट पैसा हालिदिएको छ, अनि यो क्रिस्चियन र तपाईँको चाहिँ के अरे चाहिँ यो मुसलमान चाहिँ लड्नी बनाइदिएको छ, पैसा पम्प गरिदिएको छ, आफूमा लडेका छन् धर्मको नाममा भन्ने अवस्था छ। मलाई जहाँसम्म लाग्छ यहाँ अहिले लिडरहरूले भनेको जति प्रोभोक चाहिँ भएको छैन, किनभने त्यो डेमोक्रेटिक चाहिँ तपाईँको चाहिँ कन्ट्री हो, मानवाधिकारको पाठ पढाउने कन्ट्री हो, जे भए पनि अमेरिका, अस्ट्रेलिया, क्यानाडा, यिनीहरूले धार्मिक युद्धै गरौँ भएर।
होइन, यो युका जो राजदूतहरू छन् नि नेपालमा रहेका, उनीहरूले त्यसो भए यहाँ सेकुलर कन्ट्रीको निम्ति किन लबिङ गर्छन्?
अब मलाई लाग्छ तपाईँको चाहिँ सरकारले नै पैसा पम्प गरेर, एजेन्सीले नै पैसा पम्प गरेर यहाँ क्रिस्चियन बनाऊँ भनेर चाहिँ त्यसरी चाहिँ नि पैसै चाहिँ तपाईँको बाँड्या छैन होला। त्यो हो भने तपाईँको यहाँको सरकारको एजेन्सीले चेक गरे भइहाल्यो। अब यहाँ हामी कहाँ सेन्टिमेन्ट के छ भने हामी कहाँ नेतृत्व लिने सेन्टिमेन्ट चाहिँ एकाथरी ग्रुप छ, इन्डियाको विरोध गर्दा म चाहिँ जनताको हाई हाई पाउँछु भन्छ, उसले डेप्थमा नबुझिकन चाहिँ इन्डियाको विरोध गर्छ, साम्राज्यवाद विरोधी भन्छ, उसले सेन्टिमेन्ट लिन चाहन्छ जनतालाई शासनमा जानको निमित्त। एकाथरी ग्रुप छ तपाईँको इन्डियालाई चाहिँ तपाईँको चाहिँ नजिक बन्नको लागि चाहिँ के अरे हाम्रो अमेरिकन र चाहिँ तपाईँको ब्रिटिस युरोपियन युनियनको चाहिँ तपाईँको चाहिँ विरोध गरेर हिँड्छ ऊ चाहिँ हामीलाई हस्य भयो भनेर भन्ने अवस्था छ। तपाईँ विकासको विकास माग्ने, के अरे चाहिँ पैसा माग्ने, यो बनाइदिउ त्यो बनाइदिउ, यसो गर उसो गर भन्ने, अनि शासनमा जनताले तपाईँलाई पुर्याएको छ, दुई तिहाई हुँदा तपाईँ निर्णय गर्न नसक्ने, अनि हरेक कुरामा के भन्ने इन्डियाले गर्न दिएन भन्ने, यो कुरा गर्न दिएन भन्दै भइहाल्यो नि, के के गर्न दिएन त, यो कुरा गर्न दिएन। म जनताबाट आएको चाहिँ तपाईँको जाने एउटा ऊ हुँ, के अरे जाने प्रधानमन्त्री अथवा चाहिँ सरकार संसद हुँ नभन्ने।
डिटर्मिनेसन नै भएन।
अनि के छ भन्दाखेरि गर्न आफू नगर्ने, भिजनरी लिडरसिप आफ्नो नहुने। अनि तपाईँलाई भनिहालेँ नि, एउटा त्यो चाबिलदेखि चाहिँ नि बौद्धसम्म एउटा बाटो पिच गर्न अस्ति प्राइम मिनिस्टरले के भन्नुभयो भने अनि दोहोदिने चाहिँ तपाईँको हस्य भयो भन्ने होला, हस्य भयो होला, तपाईँको हस्य भयो होला, तपाईँले चाहिँ उनीहरूबाट केही लिनुभएको छ होला, तपाईँको चुनावको बेलामा सहारा लिनुभएको छ होला, प्रचार प्रसार सामग्री तपाईँको गाडी डुलाउन यता झन्डा डन्डा गर्न कार्यकर्ता खुवाउनलाई चाहिँ नि पैसा लिनुभएको छ होला, I don't know, unseen केही गर्नुभएको छ होला।
त्यो त भारत, चाइना, अमेरिकाहरूले रोक्या होइन।
अनि उनीहरूले जे भने तपाईँ प्रभावमा पार। जे एउटा कुरा तपाईँलाई भनौँ, अहिले अमेरिका हामी ब्रिटेन भन्छौँ नि, हामी त्यो देशमा बस्छौँ, डेमोक्रेसी सबै चाहिँ यो चाहिँ पारदर्शिता इक्वालिटी भन्छ नि उनीहरू, सबैको चाहना हुन्छ। अहिले संसारमा उनीहरू चाहिँ नि हामी अलि होल्ड गर्छौँ भनेर उनीहरूले भनेको छ नि, होल्ड के त्यो अमेरिकाभित्रको शासन एउटा कुरा राम्रो गरेर यो अमेरिकनहरूले राम्रो गरे है भनेर आन्तरिक जनतालाई पनि विश्वास ल्याएछन्, राम्रो गरिदिएर होइन। पहिला जनताले नै यसले राम्रो गर्यो भनेर, राम्रो गरे छैन भनेर जनता नै कन्भिन्स भएर भने त हामी त बिस्तारै स्क्याटर्ड हुन्छौँ नि। अनि अरू के गरिदिएको छ भने अहिले त्यो सिरियाको चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको अमेरिकनहरूले चाह्यो भने त्यो युद्ध मिल्दैन, मिल्छ नि। मान्छे कतिजना मऱ्यो भन्नुहोस् त, 10 लाख कि 15 लाख त मान्छे मऱ्यो। मैले भने रिजनमा डिस्टेबलाइज गराउन चाहन्छ उनीहरू, अरू डिस्टेबलाइज एउटा के हुन्छ भने सबै धनी धनी भएर धनी धनी बनाएर आफू धनी भन्ने एउटा लजिक छ अमेरिकन ब्रिटिसको। एउटा चाहिँ के छ भने अरूलाई गरिब बनाएर हामी धनी भन्ने अर्को लजिक छ अमेरिकन ब्रिटिसको। यो दुईवटा डिफ्रेन्ट लजिक छ, तर कहाँ युज गर्ने भन्ने कुरा। राज्यभित्रकै कुरामा चाहिँ सबैलाई धनी बनाएर हामी त्यो मध्येको हामी धनी बन्ने भन्ने उनीहरूको त्यो छ। राज्य बाहिर जाँदा चाहिँ अरूलाई गरिब बनाउने, गरिब र चाहिँ धनीको चाहिँ फाटो एकदम ठुलो ल्याइदिइसकेपछि हामी चाहिँ तपाईँको चाहिँ सुपर पावरमा रहने भन्ने चाहिँ त्यो अवस्था छ। त्यो भएले धर्मको नाममा के छ भने हामीले छुँदै नछुवा भए हुन्थ्यो। हेर्नु सर है, अब यो संविधान सभा माग गर्दाखेरि यो आन्दोलनले वकालत गरेको कुरा होइन। तपाईँलाई एउटा चिज भनौँ, यो राजदरबार अगाडि जामे मस्जिद त्यो भवन मैले डिजाइन गरेँ हो, जामे मस्जिद छ नि, राजा वीरेन्द्र मरेर गए, उहाँले चाहिँ तपाईँको उठेर मुख चाहिँ धुँदाखेरि सबभन्दा पहिला चाहिँ तपाईँको चाहिँ मस्जिद त्यो जामे थियो, पशुपतिनाथ होइन, ऊ त्यहाँ दरबार अहिले त त्यहाँ दरबार छ नि, त्यो चाहिँ हामी सङ्ग्रहालय बनाएको छौँ नि, त्यहाँ राजा महाराजा बस्थ्यो नि कुनै दिन। उनीहरूले मुख यसो धुँदाखेरि तपाईँको चाहिँ नि राजा महाराजा जो हिन्दूको प्रतीक भन्थ्यो त्यतिखेर चाहिँ राजाहरूलाई होइन, उनीहरूलाई आपत्ति नभएको कुरा। हेर्नुहोस् है, मस्जिद अगाडि पनि हामीलाई आपत्ति छैन, जे छ एज it is रहन देऊ भनेर तपाईँ यो पशुपतिनाथ चाहिँ तपाईँको चाहिँ मूल भनौँ न एउटा रहेको ठाउँ हामीले अब हिन्दूको नाममा प्रभोग भयो, तपाईँ हिन्दूलाई फाल्ने र नफाल्ने यही हामी बिग्यौँ होइन।
अब अन्तिममा
सुन्नु न, मैले के भन्ला भने अब हामी एउटा 100 वर्षमा पनि नआउने एउटा युद्ध, 17,000 मान्छे कसले मारे होइन, सहभागी भए त्यो देखिएको कुरा हो। त्यो एउटा ठुलो चाहिँ तपाईँको सङ्क्रमणबाट हामी काटमार गरेर हामी एउटा सेटलमेन्टमा हामी आइसकेका छौँ भने हजुरलाई के भन्न चाहन्छु भने अब हामीले धेरै जिन्दाबाद, धेरै मुर्दाबाद, धेरै चाहिँ तपाईँको चाहिँ यो चाहिँ विदेशीहरूका चाहिँ चलखेल भयो भन्ने कुरा, अब कम्युनिस्टले गरे गरेनन्, काङ्ग्रेसले गरे गरेनन् भनेर यो चाहिँ धेरै यो जनतालाई चाहिँ लटपट नगरे हुन्छ। भिजनरी लिडरसिपले अहिले नेतृत्व पाएको छ, उनीहरूले एकदम चाहिँ पोइन्टगत रूपमा 15वटा यो कुरा चाहिँ पुरा गरेर तुर्छु, यो तिनवटा यो चाहिँ निजगढ चाहिँ एयरपोर्ट अन्तर्राष्ट्रिय स्तरको बनाउँछु, भैरवाको तुर्छु, पोखराको तुर्छु, झापामा अर्को बनाउँछु, बाटो एक्सप्रेस हाइवे तपाईँको चाहिँ यो चाहिँ फास्ट ट्र्याक तुर्छु, केरुङको चाहिँ तपाईँको एक्सप्रेस हाइवे बनाउँछु, दोलालघाटबाट जाने चाहिँ तपाईँको के भने यो खासाको चाहिँ एउटा तुर्छु, संसारमा देखिएको कुरा। अब हाइड्रो पावरको कुरामा चाहिँ नि अरुणको चाहिँ त्यो दुईवटा तिनवटा प्रोजेक्ट हामी तुर्छौँ र यो चाहिँ तपाईँको चाहिँ बुढी गण्डकी हामी तुर्छौँ, कार्यान्वयनमा लान्छौँ।
विकास केन्द्रित भएर जानु पर्यो।
यति कुरा मात्रै तपाईँको चाहिँ मिनिमम गर्ने कुरा र यो अलि मेलाम्चीको कुरा जुन छ, यो चलखेल पनि बढ्यो, यो आदित पनि भयो। यो सामान्य तपाईँको प्रोजेक्टमा चाहिँ त भनौँ जनताको डेली लाइफमा इम्प्याक्ट हुने कुराहरू तपाईँको गर्दै पनि अब भाउ बढ्यो भनेको छ। अब त्यहाँ मैले उसमा सोधेँ कि हजुरलाई 9 विषय तल एउटा बन्दाको चाहिँ उसले पाउँदो रहेछ 1 किलोको चाहिँ जम्मा चाहिँ 75 पी, यहाँ चाहिँ कुनै बेला सिजनमा 30 30 35 रुपियाँसम्म बेच्दो रहेछ। हेर्नुहोस् है, यो त मिनिमम मोनिटरिङ गर्ने त तपाईँको चाहिँ एजेन्सीहरू हुन्छ नि त, त्यो उहाँ उत्पादन गर्नेले पनि पाउनु पर्यो, बिचमा तपाईँको चाहिँ एजेन्सीले लानेले पनि उसले सर्भाइभ गर्ने पाउनु पर्यो, र तपाईँ खानेले किनेर खानेले पनि राहत त पाउनु पर्यो नि। हामी यत्रो संसार, मैले बेलायतको मात्रै कुरा गरेको छैन, होल त्यत्रो चाहिँ तपाईँको वेस्टमा उनीहरू कन्ट्रोल गर्छ। मेरो जागिरले कार किन्न पुग्छ, घर किन्न पुग्छ, दाल भात खान पुग्छ, होलिडे जान पुग्छ, यहाँ बाबाआमालाई खर्च दिन पुग्छ, यहाँ दाजुभाइ भतिजाहरूलाई पढाउन पुग्छ। मैले भन्न आँटेको के छ भने त्यो एउटा उनीहरूले श्रमलाई वर्गीकरण गरेर मान्छेको लाइफलाई मेन्टेन भन्न आँटेको चाहिँ गरिदिएको छ। अब यहाँ चाहिँ हामीले चाहँदा चाहँदै नै सकेनौँ, जग्गाको भ्यालु अनियन्त्रित गऱ्यौँ, तपाईँको चाहिँ नि यो दलालीकरण चाहिँ तपाईँको चाहिँ नि बढायौँ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामीले ध्यान दिएनौँ। अब अस्ति प्रधानमन्त्रीजीले भन्नुभयो अरे, मलाई चाहिँ नि हाँसो लाग्यो हो कि होइन भनेर हेरेँ भन्नुभएको रहेछ। अब धुलो के अरे नेकपाको सरकारलाई के भन्छ जिस्का असफल बनाउन मास्क लगाएर हिँडेँ भने बच्चा लिएर आएँ, 3टा बच्चा बिरामी भए, यति डस्ट छ।
असफल पार्न।
हामी चाहिँ के छ भने सुन्दर बनायौँ, जम्मै कुरा हामीले हराभरा बनायौँ, हामी यो सब रोजगारी पनि बढायौँ, आर्थिक वृद्धि दर गऱ्यौँ भन्ने कुरा त जनरल पब्लिकलाई तपाईँले सोध्नु न, यो क्यामेरा लिएर गएर सोध्नु न, चोकमा बसेर 100 जनालाई सोध्नुहोस्, एउटा चाहिँ त्यहाँबाट एउटा सिट बनाउनुहोस्, अर्को 200लाई सोध्नुहोस् सिट बनाउनुहोस्। यो होइन काङ्ग्रेसलाई मात्र सोध्ने भने होइन, कम्युनिस्टलाई मात्र सोध्ने भने होइन, सबैलाई सोध्नुहोस्। उसले भन्छ नि त्यो रिफ्लेक्सन त भन्दाखेरि सकेसम्म के छ भने यस्तो मौका चाहिँ 2/3 चाहिँ आउँदैन। हेर्नुहोस् अबको चुनावमा पनि त्यो नआउला, फेरि हामी ब्याकड्रप हुन्छौँ। हामीले निर्णय गर्ने ठुल्ठुला चाहिँ प्रोजेक्टमा निर्णय गर्दा फेरि 2/3 छैन, हामी अप्ठ्यारोमा पर्छौँ भनिहाल्यो। अब सरकार चाहिँ नि तपाईँको चाहिँ डिटरमाइन भएर लाग्नु पर्यो। बौद्धिक चाहिँ भिजनरी लिडरसिप चाहिँ विदेशबाट पनि ल्याउने भने ल्याउनु पऱ्यो, नत्र पनि उनीहरूका कागज छ भने कागजै ल्याउनु पऱ्यो, व्यक्ति ल्याउनु परेन होइन। मोनिटर गर्ने कार्यान्वयन गर्ने पक्षमा हामी चाहिँ एकदम ढुक्क भएर तपाईँको चाहिँ यो चाहिँ कुनै प्रलोभनमा जे भन्छ स्पेसिफिकेसनले, एउटा स्पेसिफिकेसन हुन्छ नि तपाईँलाई के कुन कुन आधारको चाहिँ सामान तपाईँले लिने भनेपछि यो आधार हो भनेर हामीले एग्रिमेन्ट गरेपछि त्यसमा दायाँ बायाँ नहुने, त्यो स्पेसिफिकेसन हेरेर हामी चाहिँ एउटा राम्रो तपाईँको नेपाल, भविष्य भएको नेपाल, सुन्दर नेपाल, इन्फ्रास्ट्रक्चरले भरिएको नेपाल, अनि चाहिँ सारा राइट छ नि यो ह्युमन राइट चाहिँ प्रजातन्त्र ल रुल एन्ड अर्डरले चाहिँ मेन्टेन भएर काम गरेको नेपाल। अब कस्तोसम्म घटना देखेँ भने यहाँको लिडरहरू ब्रिटेन गएर चाहिँ तपाईँको के अरे चाहिँ भाषण गर्दा अथवा चाहिँ युरोप गएर भाषण गर्दा यही माओवादी मुर्दाबाद, यिनीहरूले काम गरेनन्, एक काङ्ग्रेसले काम गरेन, शेरबहादुर देउवाले काम गरेन भन्छन्। मोदी आउँदा तपाईँको चाहिँ कहिले कुनै प्रतिपक्षको चाहिँ यहाँको संसदमा कुरा भयो? यहाँ मोदीले सम्बोधन गरे भारतका प्रधानमन्त्रीले, कहीँ चाहिँ प्रतिपक्षको कुरा उठाए? हाम्रा नेताहरू त्यहाँ जान्छन् के छ भने काङ्ग्रेसले कुरा गर्दा ए कम्युनिस्ट चाहिँ नि असफल सरकार भएर चाहिँ त्यहाँ भाषण गरेर देख्छु, अनि कम्युनिस्टका चाहिँ तपाईँको चाहिँ मन्त्री जाँदा चाहिँ काङ्ग्रेसले बिगाऱ्यो देश भनेर देख्छु। यो जरुरी पनि छैन विदेशमा त्यो दिनलाई तयारी भएर जाउँ। नेपालको बारेमा चाहिँ तपाईँ केही कुरा गर्दाखेरि we are united to build nation, हामी एक ठाउँमा छौँ, हामी अगाडि प्रोग्रेसिभ रूपमा अगाडि गइरहेछौँ भनेर भन्न पर्यो, हामी त्यसरी पनि जानु पऱ्यो भन्ने कुरा हो। एनिवे हाम्रो लेभलबाट हामी गरिरहेछौँ कृष्ण सर, गर्न पनि चाहन्छौँ र भविष्यमा हेरौँ राज्यले चाहिँ नि माग गर्यो भने आरके त्रिपाठी जस्ता मान्छेहरू आउँछ, डकुमेन्ट हेर्छ, हामी सेवा गर्न चाहन्छौँ, अरू केही छैन हामीलाई। यही नै हो मेरो कुरा। तपाईँले तपाईँको टेलीमा बोलाउनु भयो, केही कुराहरू चाहिँ एक्सप्लोर गर्न दिनुभयो, धन्यवाद तपाईँलाई। Thank you.
हस्, thank you very much.
Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।